नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, शिक्षा राष्ट्रको मूल नीति हो। शिक्षाले सबै परिवर्तन गर्न सकिन्छ भन्ने आम मान्यता छ। हामीले शिक्षालाई कति प्राथमिकतामा राख्यौँ, शिक्षामा देखिएका कमजोरीहरूलाई हामीले पन्छाउन कति सफल भयौँ। अहिले शिक्षा विधेयकको चर्चा चलिराखेको छ। 28 सालको शिक्षा ऐनलाई परिवर्तन गर्नको लागि भनेर हामी लागिपरेका छौँ, तर लामो समय भइसक्यो यो छलफल गरिराखेको छ। सधैँ जब संसद अधिवेशन बस्छ, यही अधिवेशनबाट यही सत्रबाट चाहिँ पास हुन्छ भनेर प्रायः मन्त्रीहरूले भन्ने गर्नुहुन्छ। अहिलेको शिक्षा मन्त्रीले पनि अझै माथि उठेर यदि यो पास भएन भने मैले मन्त्री पदबाट राजीनामा दिन्छु समेत भन्नुभएको छ। के शिक्षा विधेयकलाई नआएकै कारणले गर्दा शिक्षामा सुधार गर्न नसकिएको अथवा यहाँ समस्याहरू देखिराखेको? आज हामी यिनै विषयको पेरिफेरीमा रहेर कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामीसँग अहिले कार्यक्रममा नेपाल सरकारका पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले त शिक्षा मन्त्री हुनुहुन्न, अहिले त सांसद पनि हुनुहुन्न, तर शिक्षामा धेरै सरोकार राख्नुहुन्छ, शिक्षालाई गहिरिएर हेर्नु पनि भएको छ। त्यस हिसाबले हिजो आफूले अलिकति म त्यहीँबाट जाउँ, हिजो आफू शिक्षा मन्त्री हुँदा मैले शिक्षामा न्याय गर्न सकी जस्तो चाहिँ कतिको अनुभव हुन्छ?
राम्रो प्रश्न राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। म चाहिँ एउटा सपना देख्ने मान्छे हुँ। आफ्नो जीवन विद्यार्थी आन्दोलन हुँदै, राजनीतिक आन्दोलन हुँदै, अनि अब संविधान बनाउने काम गर्दै, अब शिक्षा स्वास्थ्य मन्त्रालयहरू सामाजिक स्तम्भसँग गाँसिएकाहरूमा काम गर्ने अवसर मिल्यो र मैले जतिन्जेल म मन्त्री रहेँ, मैले अब आफूले हिजो राजनीतिक आन्दोलनमा हिँड्दाखेरि देखेका सपनाहरूलाई नै ती मन्त्रालयहरू मार्फत अगाडि बढाउन प्रयत्न गरेको हुँ। स्वास्थ्यलाई पनि अधिकारवादी दृष्टिकोणको आधारमा र शिक्षालाई पनि अधिकारवादी दृष्टिकोणको आधारमा लैजाने प्रयत्न गरियो। अझ स्वास्थ्यको त हाम्रो संविधान नबन्दाको स्थिति थियो।
स्थिति थियो।
म संविधान बनेपछि शिक्षामा आएँ अनि अधिकारवादी दृष्टिकोणको आधारमा मैले जति कामहरू गरेँ त्यसैको आधारमा अगाडि बढेको छ। यो जनताको अधिकार हो र राज्यको जिम्मेवारी हो। योभन्दा दायाँ बायाँ गएर म कुनै काम मैले गरेको छैन। र मैले के देख्छु भने मैले केपीजीले, अहिलेको प्रधानमन्त्रीले त्यो बेला संसद भङ्ग गरेपछि हामी मन्त्रीहरूले सामूहिक राजीनामा दियौँ। त्यो बेलासम्ममा हामीले शिक्षामा जे काम गऱ्यौँ त्योदेखि पछि म चाहिँ तात्विक कुनै नयाँ कुरा आएको देख्दिनँ। मैले
तपाईँ यसो भन्दै हुनुहुन्छ कि त्यो बेलामा चाहिँ मैले राम्रो काम गरेको थिएँ, अहिले त्यसकै गोरेटोमा हिँडिराखेको मात्रै हो त त्योभन्दा बाहेक जान सकिएको छैन।
आफू बेदाग मन्त्री हुँदाखेरि बाहिर निस्कियो र जे कुरा गर्न खोजियो राष्ट्रको लागि, देशको लागि, जनताको लागि गरियो। त्यसैले तपाईँ एक्लै सुत्दाखेरि पुरानो काम मूल्याङ्कन गर्दाखेरि तपाईँलाई आनन्द आउँछ कि आउँदैन भन्ने कोणबाट हो। कतिपय रिजल्ट निकाल्न खोजियो, कतिपयमा रिजल्ट निक्लिएन होला, तर म चाहिँ आफूलाई मैले जुन ढङ्गले काम गरेँ, म ठिक दिशामा काम गरेँ भनेर आफूलाई आत्मानुभूति हुन्छ।
निक्लिएन। तपाईँलाई आत्मअनुभूति हुने त एउटा पाटो बन्ला, तर शिक्षाले जुन लय समातिराखेको छ त्यो शिक्षामा लय त वास्तवमा हेर्ने हो भने परिवर्तन भए जस्तो देखिँदैन नि। त्यो हिसाबले चाहिँ मैले लय त ठिक समात्दा समात्दै बाटो चाहिँ सही ठाउँमा गएको छैन भन्ने जस्तो चाहिँ त्यो अनुभव चाहिँ हुन्छ कि हुँदैन? फेरि ठिक लाग्छ तपाईँलाई अहिले शिक्षा जुन रूपमा शिक्षाका सबै कार्यक्रमहरू जानु पर्थ्यो सही मात्रामा गइरहेको छ भन्ने लाग्छ?
एउटा महोत्तरीको गौरी डाँडा भन्ने ठाउँमा एउटा जनता माध्यमिक विद्यालय छ। म त्यसको अहिले पनि संरक्षक छु र तत्कालीन प्रधानमन्त्री प्रचण्ड कमरेड त्यसको स्वर्ण महोत्सवमा जानुभयो।
यही प्रश्न चाहिँ त्यहाँ विभिन्न क्षेत्रबाट उठ्यो। अनि धेरैलाई के लागिराखेको छ भने यो शिक्षाको कारणले अहिले यति धेरै समस्याहरू आएका छन् भन्ने लागेको छ। शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो।
पूर्वाधार हो,
यो जुन आत्मिक पक्षसँग गाँसिएको कुरा छ, शिक्षा कस्तो छ भन्ने कुराले देश कता जान्छ भन्ने कुरा निर्धारण गर्छ। तर शिक्षा एक्लै मात्रै हिँड्दैन, त्यो विकास रणनीति कस्तो छ, आर्थिक चाहिँ तपाईँको पद्धति कस्तो छ। हामीले राम्रैसँग समग्र शिक्षाको समीक्षा गरेर अनि एउटा उच्चस्तरीय चाहिँ शिक्षा आयोग बनाएर त्यसको प्रतिवेदनै बुझाएका छौँ हामीहरूले। हाम्रो समस्या के, चुनौती के र समाधान के।
समाधान
संयोग यस्तो पऱ्यो कि तत्कालीन प्रधानमन्त्री केपीजी नै हुनुहुन्थ्यो, उहाँसँगै म 32 महिना जति काम गरेँ। उहाँले त्यसलाई सार्वजनिक गर्न चाहिँ साहस गर्नु भएन, होइन बन्द गरिदिनु।
हिचकिचाउनु भयो, बन्द क्याबिनेट
क्याबिनेटमा मैले दुईवटा कुरा, एउटा त्यसलाई अनुमोदन गर्ने, दोस्रो सार्वजनिक गर्ने भनेको थिएँ, गर्नु भएन उहाँले। पछि प्रचण्डजीले चाहिँ सुमनाजीको बेलामा त्यसलाई सार्वजनिक गर्नुभयो। अनि हामीले तपाईँ बाल विकासदेखि विद्यालय शिक्षादेखि प्राविधिक धारदेखि उच्च शिक्षासम्म हामीले समग्र समष्टिगत सोच त्यसमा राख्यौँ र त्यो प्रतिवेदन मात्रै थिएन, त्यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि तीन तहका सरकारले अब कसरी काम गर्नुपर्छ भन्ने एउटा सोच, एउटा दृष्टिकोण त्यसले दिएको छ।
त्यो त एउटा प्रतिवेदन त थियो,
र अबको नेपालको चाहिँ 72को संविधानको आधारमा चाहिँ लोक कल्याणकारी मान्यता चाहिँ मूल रूपमा रहनुपर्छ र सार्वजनिकलाई मूल बनाउनुपर्छ, निजी र धार्मिक स्कुलहरूलाई त्यसको पूरक बनाउनुपर्छ। हामी त्यसको विरुद्ध जान सक्दैनौँ।
सक्दैन,
अहिले विश्वव्यापीकरणलाई पनि हेर्नु पर्यो, क्षेत्रीय अवस्थालाई पनि हेर्नु पर्यो, हाम्रो राष्ट्रिय स्थितिलाई पनि हेर्नु पर्यो, हाम्रो स्थानीय आवश्यकतालाई पनि हेर्नु पर्यो। हामीले त्यसरी काम गर्ने हौँ। त्यसैको आधारमा चाहिँ पहिले एउटै ऐन बनाउने नीतिगत सहमति दिएको थियो क्याबिनेटले। पछि विभिन्न छलफल गरिसकेपछि हामीलाई तीनवटा ऐन चाहिन्छ भन्ने भयो। एउटा विद्यालय शिक्षा र सङ्घीयतासँग सम्बन्धित एउटा, अर्को प्राविधिक र व्यावसायिक शिक्षासँग र एउटा उच्च शिक्षासँग। त्यही आयोगको रिपोर्टको आधारमा हामीले त्यसलाई अब मस्यौदा गऱ्यौँ र अगाडि बढ्यौँ। म चाहिँ अब अहिले 12 सकिँदा नसकिँदै देश छोड्ने अनि धेरैले चाहिँ हाम्रो शिक्षा प्रणालीलाई आलोचना गर्ने, पढिसकेकालाई देशभित्र रोजगारी दिन नसक्ने, अनि तपाईँ देश भएपछि त राज्य भइसकेपछि त चाहिँ शिक्षा र रोजगारीको बिचको जो खाडल छ त्यसलाई परिपूर्ति गर्ने दिशामा जानुपर्छ।
जानुपर्छ।
जनशक्ति उत्पादन गर्ने काम हो शिक्षा मन्त्रालयको, हामी त्यसलाई मानव संसाधन मन्त्रालय पनि भन्छौँ। हामीलाई कस्तो जनशक्ति चाहिन्छ भनेर म मन्त्री हुँदाखेरि प्लानिङ कमिसन र शिक्षा मन्त्रालयले त्यतिखेर हामीले चाहिँ 25 वर्षको नेपालको लागि हामीलाई चाहिने जनशक्ति पनि प्रक्षेपण गरेर दिएका छौँ हामीहरूले। त्यस कारणले अब आफूले गरेको कामको बढाइ चढाइ गर्ने भन्दा पनि हामीले देशलाई एउटा खँदिलो बनाउने हो भने, हामीले चाहिँ देशलाई देश जस्तो बनाउने हो भनेदेखि यो चाहिँ अलिक एकीकृत र समष्टिगत ढङ्गले विषयलाई हेर्नुपर्छ, त्यसको अङ्गको रूपमा शिक्षालाई लिनुपर्छ।
जस्तो तपाईँले 32 महिना कार्यकालको अलिकति कुरा गर्नु, त्यहाँबाट लय समात्न जाँदै थियो भन्नुभयो। त्यति बेलाको प्रधानमन्त्री फेरि संयोगले अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो बेलामा शिक्षामा त्यो प्रतिवेदनै सार्वजनिक गर्न मान्नु भएन भन्नुभयो। त्योभन्दा पछाडि त तपाईँ आबद्ध भएको पार्टीकै सरकारहरू पनि थियो, तपाईँकै पार्टीको मन्त्री पनि हुनुहुन्थ्यो, तर अस्ति भर्खरै आएर त्यो प्रतिवेदनलाई सार्वजनिक गरेको छ। त्योभन्दा अगाडि काम बढ्न सकेन भनेर तपाईँले त्यो दोष लगाएकै भनौँ न, दोष अथवा एउटा केही एउटा आरोपै भनौँ, त्यो लगाइरहँदाखेरि चाहिँ अलिकति अगाडिको मन्त्रीले तपाईँलाई चाहिँ काम नगरेको जस्तो देखि पछाडिको मन्त्रीले, पछाडिकोले अर्को मन्त्री, यो एउटा र अर्को मन्त्रीले अर्को मन्त्रीलाई चाहिँ मैले गरेको थिएँ अरूले चाहिँ गर्दैनन् भन्ने खालको ढङ्गले चाहिँ जनताले बुझ्यो भने के भन्ने?
पहिलो कुरा मेरो दोष कसैलाई छैन। पहिलो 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 कुरा
होइन हजुर, अहिले तपाईँले अहिले भर्खरै पनि भन्नुभयो कि केपीजीले त्यसलाई सार्वजनिक गर्न मान्नु भएन, त्योभन्दा पछाडि कामै हुन सकेको छ, जे छ त्यहीमा अड्किएको छ भनेर भनिसकेपछि त
म 79 अगाडि 76मा संसद भङ्ग भएपछि फेरि पुनर्बहाली भयो। म त 79सम्म त म सांसदै थिएँ नि त।
थिएँ।
अरू हाम्रो पार्टीका साथीहरू हुन्, जो जो भए अब उनीहरूलाई पनि यो आयोगको रिपोर्ट सार्वजनिक गरौँ सरकार परिवर्तन भएपछि भनेकै हो, होइन?
भनेकै हो,
त्यस कारणले यो आरोपित कुरा होइन, रिजल्ट नहेर्नु पर्यो। जस्तो भनौँ अब अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बन्यो, 85 सालसम्म एउटा लक्ष्य पुरा गर्ने गरी हामीले लिएर आएका हौँ।
पुरा गर्ने भनेर लिएर आएका छौँ।
त्यसपछि त्यो ल्याउने सेरोफेरो हामीलाई त्यो फेरि संविधान बनाएको एक वर्षभित्र मौलिक हकसँग सम्बन्धित कानुन बनाउनु पर्ने बाध्यता थियो।
बाध्यता थियो,
अनि त्यसपछि हामीले जो काम गर्नु छ, हामी एउटा कम्प्रिहेन्सिभ विस्तृत शिक्षाको ऐनमा हामी चाहिँ समाधान गर्नेछौँ भनेर संसदमा प्रतिबद्धता गरिएको थियो।
जानु थियो,
तपाईँ त्यसैले त आयोगको रिपोर्ट बन्यो, त्यसैले त हामीले जनशक्ति प्रक्षेपणका कामहरू गऱ्यौँ। अनि ऐन ड्राफ्ट गरेर पठायौँ, कानुन मन्त्रालयले के भन्छ भने पहिले नीति चाहियो, फेरि नीति बनायौँ।
नीति चाहियो भन्छ।
नीति तपाईँ अहिले हेर्नुहुन्छ भने पछिल्लो भारतमा आएको या अरू देशहरूसँग हेर्नुभयो भनेदेखि निजीको सवालमा चाहिँ जुन ढङ्गले अग्रगामी सोच आउनुपर्थ्यो ल्याउन सकेन। अरू सबै हेर्नुहुन्छ भने त्यो नीति पनि एकदमै प्रगतिशील सोचद्वारा उत्प्रेरित छ त्यो। अनि अब त्यसपछि मैले साथीहरूलाई नै सोध्ने कुरा हो, के के आयो त? एकछिन ऐन बने, अनि अब विश्वविद्यालयसँग सम्बन्धितहरूलाई पनि हामीले संशोधन गऱ्यौँ। हामीले चाहिँ सार्वजनिक शिक्षालाई मजबुत बनाउने दशकीय कार्यक्रम घोषणा गऱ्यौँ।
होइन, यस्ता कार्यक्रम र नाराहरू त आइरहेछन् नि, छैन
मैले कसैलाई आरोप छैन मेरो साथीहरू, म पछि 5 जना मन्त्रीहरू हुनुभयो जस्तो लाग्छ मलाई।
भइसक्नु भयो
त एकताली समीक्षा गरौँ, आरोप होइन कि वस्तुनिष्ठ मूल्याङ्कन गरौँ न। मेरो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले गर्न नसक्यो भने तैँले यहाँ यहाँ भनेर भन्नु पर्यो। मैले त आधारहरू बनाएको छु, एउटा क्याबिनेटले हल गरिदिनु पर्ने कुरा थियो, ढिलो भयो मेरो बुझाइमा।
बुझाइमा।
धेरै पटक हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएपछि पनि यो विषय उठेर अनि त्यसपछि उहाँले यो चाहिँ एउटा सम्पत्ति नै हो भनेर त्यसलाई अगाडि बढाउनु भयो। त्यस कारणले अब हामीले जहाँ छोडेका थियौँ नीति र ऐनको आधारमा त्यहीँबाट कामलाई अगाडि बढाउनुपर्छ। म त अहिलेको मन्त्रीलाई शुभकामना दिन चाहन्छु कि वास्तवमा चाहिँ अहिले एउटा जुन खालको चाहिँ दुईटा ठुला पार्टीहरू एक ठाउँमा आएका छन्, यो राजनीतिक पक्षमा म जान्न, किनभने तेस्रो पार्टी विरुद्ध पहिलो र दोस्रो मोर्चाबन्दी गर्नुपर्ने कुनै आवश्यकता त थिएन, गर्नुभयो।
राजनीति पक्ष प्रवेश नगरौँ
अब त्यसले गर्दाखेरि चाहिँ अब ऐन बन्नको लागि अनुकूलता छ।
छ।
म यो अध्यादेशको बाटोबाट गएको कुरा त म कहिल्यै स्वीकार्न सक्दिनँ, किनभने संविधान बनाउँदाखेरि जे कुरा हामीले गऱ्यौँ, मैले शिक्षासँग गाँसिएको योगमाया विश्वविद्यालय
अध्यादेश पनि यस्तो रहेछ, आफू सरकारमा हुँदाखेरि ल्याए ठिक लाग्ने, किन संसद अन्त्य गरेर चाहिँ पार्टी फुटाउने अध्यादेश त त्यसरी पनि ल्याइएको थियो नि।
हो, त्यो कुरामा पनि हाम्रो धेरै चित्त प्रसन्नता होइन। हामीले के चाहिँ भने प्रतिगमनको विरुद्धको सङ्घर्षबाट आएको पृष्ठभूमिमा हामीले अग्रगामी राजनीतिक शक्तिहरूको चाहिँ त्यहाँ उपस्थिति होस् भनेर गरेका कुन उद्देश्यद्वारा ल्याएको छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ।
तर खैर हामी राजनीतिमा नजाउँ सर, शिक्षामै फर्क्यौँ, ठिक छ, हामी शिक्षातर्फ नै फर्क्यौँ।
अनि 5-6 दिनपछि पार्लियामेन्ट छ, त्यो अगाडि अध्यादेश ल्याइन्छ। त्यसो भने मेरो एउटा प्रश्न छ, मैले दुईवटा ल्याएका ऐनहरू अहिले अध्यादेशमा आएका छन्। एउटा म स्वास्थ्य बिमा जुन लिएर आएको थियो, बिमाको बोर्डमा जाने मान्छे चाहिँ बिमित हुनुपर्छ र 4 वर्ष चाहिँ अवधि हुनुपर्छ भने त्यो प्रावधान नै खाइदिएको छ अहिलेको अध्यादेशले। अब गगनजीहरूले होमवर्क गर्नुभयो, तर पार्लियामेन्टमा त्यसलाई टुङ्ग्याउने बेलामा म आइपुगेँ होइन। अहिले त्यही प्रावधान चाहिँ खाइदिएको छ। अब गगनजीहरूले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन। धेरै मेहनत गरेर नेपालको आयुर्वेदलाई, नेपालको चाहिँ योग ध्यानलाई, नेपालको चाहिँ वैकल्पिक पद्धतिलाई विकास गर्न अर्को मन्त्रालय बनाउन सक्ने भारतको आयुष जस्तो नभएपछि हामीले योगमाया आयुर्वेद विश्वविद्यालय ल्याएको 79मा ऐन बन्यो होइन।
ल्याएको भन्यो
अनि त्यसपछि त्यो कार्यान्वयन गर्नुपर्ने थियो। अब कार्यान्वयनमा गएको छैन, बोर्ड अफ ट्रस्टिज पनि बसेको छैन, एकाएक अध्यादेश चाहिँ परिवर्तन गरेर नाम पनि बदल्नु भएको छ। अनि त्यसको शासकीय प्रबन्ध हामीले अब प्रधानमन्त्री, शिक्षा मन्त्री, कुलपति, सहकुलपति नहुने व्यवस्था लिएर आयौँ। त्यसको भाव अन्तर्गत कुलपतिको प्रणाली लिएर आयौँ। अहिले त्यो कुलपति नै हटाइदिएर उपकुलपति पुरानोतिर जान खोज्नु भएको छ होइन। अब तपाईँ बोर्ड अफ ट्रस्टिजको त्यहाँ विभिन्न क्षेत्रका मान्छेहरूलाई राख्न खोजिएको छ, त्यो मिलाएर हामीले लिएर आएको थियौँ। दुइटै सदनले सर्वसम्मतिले पास गरेको हो नि त्यो। कार्यान्वयन नगरिकन अहिले बदलिसकेपछि त मैले अध्यादेशको आलोचना मात्र गरेको होइन, अध्यादेशको बाटोबाट लैजाने अरू धेरै क्षेत्रमा पनि बहस उठेका छन्। जुन कुरा पोजिटिभ छ त्यसलाई पोजिटिभ भनिन्छ, त्यो पद्धति लोकतान्त्रिक छैन भनेदेखि हामी त्यसलाई अस्वीकार पनि गर्छौँ।
गर्छौँ,
त्यो एकदमै बाध्यात्मक आवश्यकता अर्को कुरा भएन भनेदेखि विपक्षी दलसँग पनि त सहमति गर्न सकिन्छ नि त।
सकिन्छ, सकिन्छ
त्यस कारणले त्यो कोणबाट भनेको हुँ। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि अध्यादेशकै बाटोबाट पनि शिक्षामा सुधार र परिवर्तनका नयाँ कुरा ल्याइयो भने त यो त ठिक ल्याइएछ भनिन्छ नि त।
भनिन्छ।
अनि त्यो भन्ने आधार त अहिले भएको छैन। तर म फेरि के भन्छु भन्दाखेरि अहिले ऐन ल्याउनु पर्ने जुन एउटा मोडमा चाहिँ संसद पुगेको छ, त्यो राम्रोसँग सरकारले पनि प्रतिपक्षले पनि चाहिँ ध्यान दिनुपर्छ। र यस्ता विषयहरूमा शिक्षाको प्रश्नमा, भूमिको प्रश्नमा, कृषिको प्रश्नमा, स्वास्थ्यको प्रश्नमा, तपाईँको चाहिँ उद्यमशीलताको प्रश्नमा चाहिँ दलहरूको बिचमा साझा सहमति चाहिन्छ।
स्वास्थ्यको प्रश्नमा
एउटा बदलिने बित्तिकै बसेन।
त्यो त हामी कहाँ त्यो त ट्रेन्ड नै बसेन नि, बसेन।
त्यस कारणले त चाहिँ यसो अरूलाई हेर्दाखेरि चाहिँ आलोचना चाहिँ आरोप प्रत्यारोप जस्तो देखिन्छ, कुरा त्यस्तो होइन। मुलुकलाई हामीले एकदमै नयाँ ढङ्गले सोचेनौँ, देशभित्रै युवाहरूलाई काम गर्ने वातावरण दिएनौँ, उनीहरूका प्रमाणपत्रहरू चाहिँ मुलुकको लागि काम लाग्ने भएन भने त चाहिँ देशको भविष्यमाथि नै गम्भीर प्रश्न उठ्छ नि त। त्यस कारणले त्यो कोणबाट अहिले पार्लियामेन्टले महत्त्वपूर्ण काम गरोस् भन्ने मेरो अपेक्षा हो।
जस्तो एउटा यस्तो भाष्य भइसकेको छ कि अहिले यो 28 सालको शिक्षा ऐनलाई परिवर्तन नगरिकन यो अब शिक्षामा सुधार हुँदैन भन्ने खालको ढङ्गले प्रचार गरिराखेको छ। के साँच्चै त्यो शिक्षा ऐन परिवर्तन भएर नयाँ आएपछि मात्रै शिक्षामा अहिले चाहिँ जे खोजिएको परिवर्तन हो त्यो परिवर्तन हुने हो र अहिले भएकै चिजहरूलाई चाहिँ परिवर्तन गरेर त्यो भित्र पनि सानातिना परिवर्तन गरेर चाहिँ परिवर्तन गर्न सक्ने अवस्थाहरू थिएनन् होला नि? किन हामी खालि शिक्षा ऐनै आएन आएन भनेर मात्रै हामी त्यता कुरेर बसिराखेका छौँ?
अरू देशमा चाहिँ पहिले नीतिमाथि बहस हुन्छ, अनि त्यो नीतिको आधारमा ऐन आयो कि आएन भन्ने ढङ्गले हुन्छ।
हुन्छ,
एउटा हाम्रो समस्या त्यहाँ रह्यो हेराइ। दोस्रो कुरा 28 सालको यो जो शिक्षा ऐन छ यसलाई त खारेज गर्नै पर्छ, किनभने एउटा युगान्तकारी परिवर्तन भइसकेपछि हामीले
त्यसलाई त पटक पटक संशोधन गरेर त ल्याइएको छ नि त हामीले समयअनुसार
पुरानो, म पहिलोचोटि शिक्षा मन्त्री हुँदा त्यसको शिक्षा ऐनको 8औं संशोधन गरेर संविधान अनुरूप त्यसलाई लैजान खोजियो, तर त्यो 8औं संशोधनले मात्रै हल गर्ने किन स्थिति थिएन भनेदेखि हामीले एउटा सम्पूर्णतामा अर्को हामीले ऐन ल्याउनु पर्ने छ, हामी त्यतिखेर कुरालाई हल गर्छौँ भन्यौँ हामीहरूले, होइन।
खोज्यो, पर्याप्त त हुँदैन,
अहिले त्यो एउटा त त्यो कोणबाट पनि यो यसलाई हटाउन जरुरी छ।
जरुरी छ,
त्यति मात्रै भए पनि एउटा मैले त्यसलाई सकारात्मक ढङ्गले लिन्छु। तर तपाईँको प्रश्नमा म के भन्न चाहन्छु भने अब अन्तर्वस्तुमा शिक्षाका गम्भीर गम्भीर जो समस्याहरू छन् त्यसलाई ऐनले यदि सम्बोधन गरेन भने अब निश्चित रूपमा त्यो चाहिँ सुधारको दिशामा जाँदैन।
समस्या छ, जाँदैन।
मेरो बुझाइमा तपाईँले चाहिँ तपाईँको अब चाहिँ 28 सालको ऐन लाई चाहिँ टालटुल गर्दै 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 ल्याइयो यो बिचमा तपाईँ
मैले टालटुल मात्रै भन्न खोजेको होइन, कुरेर बस्न चाहिँ मैले त्यसलाई नै चाहिँ कन्टिन्यू गरौँ भन्न खोजेको होइन कि त्यसलाई नै टालटुल गर्दाखेरिको जुन केही चिजहरू छ नआउन्जेलसम्म त गर्न सकिएला नि त भन्न खोजेको।
होइन त्यसै गरी देश त यहाँसम्म आयो नि त। अहिलेसम्म हामीले के हेर्नु पऱ्यो भने 48 सालमा शिक्षा स्वास्थ्य क्षेत्रमा उदारीकरण र निजीकरणलाई कार्यान्वयन गरियो।
निजीकरण
हुन त त्यो 42 सालदेखि आएको कुरा थियो, होइन।
आएको छ,
अनि त्यही ऐनलाई टेकेर त्यो दिशामा लगियो, होइन।
लग्यो,
अब अहिले हाम्रो समस्या कहाँनिर छ त? हामीले के हेर्नु भने 72मा हामीले संविधान ल्यायौँ, हामीले लोक कल्याणकारी राज्य बन्यौँ र शिक्षाको जिम्मेवारी, स्वास्थ्यको जिम्मेवारी, रोजगारीको जिम्मेवारी लगायत धेरै कुराहरू राज्यले जिम्मा लियो हो।
लियो
अब यो राज्यले संविधानले चाहिँ व्यवस्था गरिसकेको छ, ती कुरालाई पक्रिएर अगाडि बढो भनेदेखि त्यो सकारात्मक दिशामा जान्छ, सुधारको दिशामा जान्छ। अहिलेको मस्यौदाको कुरा हेर्दाखेरि केही कुराहरू चाहिँ त्यसभित्र सकारात्मक पनि छन्, तर मुख्य मुख्य मुद्दाहरूको कोणबाट हेर्दाखेरि तपाईँ यो शिक्षाको सार्वजनिक शिक्षालाई सबल बनाउने र त्यसलाई मूलधार बनाउने सवालमा, त्यस्तै किसिमले चाहिँ तपाईँ स्थानीय सरकारलाई शिक्षाको ठुलो जिम्मेवारी दिएको छ, शिक्षक नियुक्ति बाहेक अरू। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो राजनीतिकरण गर्ने कुरालाई नियन्त्रण गर्ने कोणबाट, तिनै तहको चाहिँ एकल र साझा सूचीलाई स्पष्ट पार्ने कोणबाट, त्यस्तै किसिमले शिक्षकहरू त मूल पक्ष हो नि त।
गर्ने कुरा
शिक्षकलाई चाहिँ ऐनले चाहिँ उसलाई मोटिभेट गर्ने कोणबाट होइन, पाठ्यक्रमलाई चाहिँ हामीले अब संविधानको आधारमा एउटा पाठ्यक्रम बनायौँ, त्यो कार्यान्वयनको आधारमा त्यसलाई फेरि परिमार्जन गर्दै लैजानुपर्ने कोणबाट।
बनायो,
त्यस्तै शिक्षालाई हामीले चाहिँ अब शिक्षालाई श्रम, श्रमलाई सिप, सिपलाई उत्पादन, उत्पादनलाई हामीले चाहिँ रोजगारी र रोजगारीलाई समृद्धिसँग जोड्ने मार्गचित्रसँग यसलाई जोड्यौँ भनेदेखि त्यो उद्यमशीलतासँग गाँसिनुपर्ने, सिपसँग त्यो गाँसिनुपर्ने जस्ता विषयहरूलाई हामीले ठिक ढङ्गले सम्बोधन गऱ्यौँ। र चाहिँ कम्तीमा आजको मितिमा अब मैले अध्यक्षता गरेको आयोगको रिपोर्टले चाहिँ शिक्षामा 25% बजेट कुल बजेटको छुट्याउनुपर्छ भनेको छ, तर अन्तर्राष्ट्रिय प्रतिबद्धताको दृष्टिकोणले 20% चाहिँ न्यूनतम हो भन्ने कुरालाई आधारित गरेर ऐनले त्यसलाई प्रत्याभूत गरो भनेदेखि हामी अब प्रधान अध्यापकको चाहिँ जुन खालको चाहिँ विषय छ त्यहीँभित्रको एउटा सिनियरलाई चाहिँ अब त्यो 500 रुपियाँ भत्ता दिएर त्यसैलाई प्रधान अध्यापक बनाइराख्ने खालको कुरा गर्नुभयो भने, अनि व्यवस्थापन समितिमा चाहिँ बाहिरका मान्छेलाई पनि लगेर लैजाने गर्नुभयो भने यी केही आधारभूत विषयहरू हुन्।
आवश्यक पर्छ भने
यिनीहरूमा चाहिँ तात्विक परिवर्तन आएन भने 28को ऐन चाहिँ विस्थापित हुने भयो होइन।
भयो,
तर मुलुकले जो खोजेको छ नि एउटा सुधारको जो प्रक्रियालाई चाहिँ शिक्षाबाट जुन चाहिँ ऊर्जा प्रदान गर्नुपर्ने छ त्यो चाहिँ हुँदैन।
सुधारको बाटो। जस्तो शिक्षामा अहिले पनि हेऱ्यो भने हाम्रो पाठ्यक्रमहरूलाई हेऱ्यो भने हिजो पञ्चायत आउँदाखेरिको पाठ्यक्रमका प्रायः जस्तो अहिले पनि त्यही मिल्दै मिल्दै आएर केही परिवर्तन त भएको छ, तर पाठ्यक्रम झन्डै झन्डै त्यस्तै त्यस्तै अलिअलि अलिअलि सुधार हुँदै मात्र जाने। हाम्रो परीक्षा प्रणालीमा जतिसुकै हामीले आन्तरिक भने पनि हाम्रो परीक्षा प्रणालीमा अहिले पनि त्यही घन्टे परीक्षाले निर्धारण गरिराखेको छ। यतापट्टि चाहिँ ठ्याक्कै परिवर्तन हुने गरी त फेरि पनि शिक्षा ऐन आउला जस्तो देखिँदैन। त्यसो हुँदाखेरि किन विद्यालय शिक्षा नसुध्रिकन त उच्च शिक्षा सफा हुनेवाला त छैन।
एकदम राम्रो राम्रो एकदमै राम्रो विषय राख्नुभएको छ। त्यसमा दुई तिनवटा कुरा। पहिलो कुरा, 72मा हामीले संविधान बनाइसकेपछि पाठ्यक्रम प्रारूप ल्याइयो र त्यसको आधारमा पाठ्यक्रम परिवर्तनको हामीले 80सम्म यो काम सक्ने भनेर गरेका हौँ।
बनाइसकेपछि
त्यस कारणले पहिलो कुरा तपाईँले पनि एकताली हेरिदिनुहोस्, तपाईँको कार्यक्रम सुनिरहेकाहरूले पनि पाठ्यक्रममा प्रारूप मार्फतबाट संविधान सम्मत बनाइएको कुरा म राख्न चाहन्छु।
संविधान सम्मत बनाइएको छ पाठ्यक्रम म शिक्षण पेसामा पनि गरिराखेको छु, त्यस हिसाबले म बुझ्दछु सर।
तर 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 त्यसैले मेरा त्यहाँ पहिलो कुरा त्यो पाठ्यक्रमलाई इमान्दारीपूर्ण ढङ्गले लागू गरियो कि गरिएन, एक।
गरिएन हो,
दोस्रो कुरा, अब संसारभरिका चाहिँ जो सिप सिकाउँछन्, स्किल सिकाउँछन्, तिनीहरूको अनुभवको आधारमा हामीले जीवन उपयोगी शिक्षा ल्यायौँ। मुद्दा हाले, अदालतमा गयो है।
गयो
अब नेपालको संविधान अनुरूपको सामाजिक शिक्षालाई चाहिँ प्रत्याभूत गरौँ। म सम्झिन्छु, म आफैले चैतन्य मिश्रजीलाई गएर यो पाठ्यक्रम बनाइदिनुहोस् भनेको थिएँ। उहाँ सोसियोलोजीको युनिभर्सिटीमा त्यतिखेर चाहिँ विभागीय प्रमुख हुनुहुन्थ्यो, सायद अहिले रिटायर हुनुभयो कि के।
रिटायर हुनुभएको छ,
त्यसदेखिले विमल फुयालजी, उहाँलाई त्यो जीवन उपयोगी शिक्षाको चाहिँ ड्राफ्ट गरिदिनु पर्यो भन्यौँ हामीले। अब पाठ्यक्रम परिवर्तन गर्ने दिएनन् जुन ढङ्गले।
दिएन
अहिले पछिल्लो अदालतले पनि अलिकति सकारात्मक भएपछि त्यसको मूल कुरालाई कचाकुचुक पारेर एउटा सम्झौतासहित त्यो अगाडि बढेको छ। अब हामीले पाठ्यक्रम, तपाईँको निर्देशिका, पाठ्यपुस्तक, यो तिनवटा कुरालाई आधारित गरेर हामीले ध्यान दिनुपर्ने त कक्षा कोठाको रूपान्तरण हो नि।
पाठ्यपुस्तक कक्षा कोठामा नै हो
कक्षा कोठाको रूपान्तरणमा तपाईँले दुई तिन कोणबाट एउटा प्रविधि मैत्री कक्षा कोठा बनाउने कुरा, अनि शिक्षकलाई सक्षम बनाउने कुरा, तालिम दिइदिने कुरा र ज्ञानको अध्यावधिक गर्ने कुरा र समावेशी र अन्तर्क्रियात्मक बनाउने कोणबाट गएपछि मात्रै त्यो अघि तपाईँले भनेको कण्ठ पार्ने जो घोकेर रटाएर लगेर चाहिँ परीक्षा केन्द्रमा पुर्याउने अनि त्यसको आधारमा नम्बर दिने।
शिक्षण बनाउने कुरा रटाएर
हुँदा हुँदा त हेर्नुहोस्, म त चाहिँ नेपालमा ग्रेडिङ सिस्टम ल्याउने माथेमा सरहरूले एउटा रिपोर्ट बुझाएको रहेछ शिक्षा मन्त्रालयमा, त्यो कार्यान्वयन गरे, अहिले फर्केर पछाडि आउन खोजेका छन् त्यही विषयभित्रपट्टि पनि होइन।
हो।
त्यो गरिएका सुधारका प्रक्रियालाई जो आउँछ उसले त्यसलाई आत्मसात गर्ने र त्यसलाई अझ माथि उठाउने सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले र चाहिँ विश्वका अनुभवलाई पनि, हाम्रा पुराना अनुभवलाई पनि हेरेर लिएर जानुपर्ने।
ढङ्गले।
त्यस कारणले त्यो दिशामा जानुपर्ने कुरा हो त्यो। र त्यस कारणले मैले अहिले के भन्छु भने यो पुरानै छन् भन्ने कुरामा त मेरो सहमति छैन, यो बिचमा परिवर्तन पनि भएका छन्।
मैले अलिकति सरलाई रोक होइन, केही परिवर्तन त भएको छ, परिवर्तन समयले पनि अलिअलि त परिवर्तन गर्दै जान्छ नि त, फेरि
तर हाम्रो राष्ट्रिय आवश्यकता अनुरूप मुलुकलाई चाहिएको दक्ष जनशक्ति तयार गर्ने सोच अनुरूप अब कति अद्यावधि गरियो गरिएन भनेर हेर्नुपर्छ।
गरिएन
त्यसो गर्दाखेरि हाम्रो त्यहाँ खाडल छ।
खाडल छ। मैले अलिकति सर ग्रेडिङ निकालिहाल्नु, कुरा निकालिहाल्नु हो। ग्रेडिङले हामीले मूल्याङ्कन प्रणालीलाई परिवर्तन गर्ने भनेर ग्रेडिङ सिस्टमको जुन विश्वव्यापी भनेर, तर अन्य देशहरूमा ग्रेडिङ गर्ने शैली र हाम्रो हेर्नु त फरक छ नि त। हाम्रो त अहिले पनि त्यही हिजोको जस्तै परीक्षा प्रणाली लिन्छौँ, त्यसको नम्बर त्यहाँ त्यही नै त्यसै अनुसार नम्बर चढ्छ, त्यो नम्बरलाई मात्र ग्रेडिङ गरिदिएका छौँ हामीले त। हामी त समग्र पाटोलाई कहाँ केलाउन सकेका छौँ र
त त्यसको मूल मर्म नै पक्रिने काम भएन।
मूल मर्ममै जान सकेका छैनौँ हामीले। भएन,
मूल कुरा के छ भन्दाखेरि हरेक बच्चामा प्रतिभा हुन्छ, त्यो प्रतिभा प्रस्फुटित गरिदिने काम स्कुलको हो।
हुन्छ हुन्छ हो,
अभिभावकले आफ्ना बच्चाहरूलाई स्कुलमा दिनुको अर्थ चाहिँ त्यसको जिम्मेवारी टिचरको हातमा हो, अनि त्यो समुदायको हातमा हो, स्कुल व्यवस्थापन समितिको हो।
हातमा हो,
स्कुल व्यवस्थापन समितिले नीति बनाइदिने, अनि त्यसको आधारमा चाहिँ स्कुल प्रशासनले त्यसलाई कार्यान्वयन गर्ने, सुशासनको कोणबाट त्यसलाई हेर्ने, यो अन्तर्गत लानुपर्ने हो नि त।
बनाइदिने, हेरिदिने हो नि,
अनि त्यसो गर्दाखेरि तपाईँ चाहिँ यो नम्बर दिएर अनि विद्यार्थीहरूको चाहिँ जुन ढङ्गले चाहिँ मूल्याङ्कन गर्ने पुरानो मेकाले पद्धतिले ल्याएको जो चाहिँ छ, त्यसबाट हामीले ब्रेक थ्रु गर्न सकेनौँ। हामी पुरानो मानसिकतामा फर्किराखेका छौँ। अब यसमा चाहिँ प्रमुख नेतृत्वको कोणबाट हेर्दाखेरि प्रधानमन्त्रीका बुझाइ, शिक्षा मन्त्रीहरूका बुझाइहरूमा पनि समस्या छ।
बुझाइ
अर्को कुरा हाम्रो ब्युरोक्रेसी पनि कस्तो छ त भन्दाखेरि चाहिँ अब आफ्ना छोराछोरीको लागि एक खालको मापदण्ड बनाउँछन् है, अनि आम जनताका छोराछोरीहरूको लागि चाहिँ त्यसलाई केन्द्रबिन्दुमा राखेर हेर्ने सोच छैन।
मापदण्ड बनाउने
नीति ब्युरोक्रेसीले बनाउने होइन नि, नीति नै चाहिँ शिक्षा क्षेत्रमा काम गरेकाहरूले बनाउने हो नि।
होइन होइन,
तपाईँ फिनिस मोडल भन्नु न, तपाईँ टिचरले त्यो पाठ्यक्रम बदल्ने पनि उसले हो होइन, उसको चाहिँ अभ्यासबाट बच्चाहरूमा देखा परेको कुरालाई पनि पक्रिने हो।
हामी त उसले हो।
तपाईँले मूल्याङ्कन प्रणाली पनि त्यसले बनाउने हो त्यो, होइन। त्यो कोणबाट जसरी एउटा चाहिँ ब्रेक थ्रु गरेर जान खोजेका थियौँ र क्रमिकतासहित त्यसलाई अझ माथि उठाउनु पर्ने थियो, त्यो पुरानो माइन्डसेटले काम गर्यो।
त्यो त तपाईँलाई पनि त अलिकति भन्ने हुन्छ नि। हिजो यो उच्च स्तरीय शिक्षाको प्रतिवेदन बनाउने बेलामा पर्याप्त मात्रामा सरकारवालासँग छलफल भएन, छलफल नगरिकन ल्यायो भनेर तपाईँहरू विरुद्ध नै आन्दोलन गरेका थिए त। हाम्रो मानसिकता नै त्यस्तो छ।
मैले त्यसलाई कसरी हेर्छु भनेदेखि मेरा पनि बुझाइका काहीँ सीमा त भइहाल्छन्। हामी चाहिँ राजनीतिबाट आएका मान्छे हौँ र हामीले सबै कुरा बुझेको होइन, तर हाम्रो उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन बनाउँदा जीवनका विभिन्न क्षेत्रका शिक्षाकै विज्ञ राखिएको हो।
भइहाल्छ भइहाल्छ, तर त्यही विज्ञसँग मात्र गरियो तर छलफल गरिएन भन्ने कुरा चाहिँ
एउटा असहमति एउटामा थियो, यो निजीलाई हामीले सार्वजनिकको पूरक बनाउने कुरामा उहाँहरूको आपत्ति थियो।
शिक्षक महासङ्घकै पनि त कुरा थियो नि, शिक्षक महासङ्घको पनि त
शिक्षक महासङ्घका साथीहरू पनि हामीले चाहिँ आयोगमा राख्यौँ, सुरुमा राखेन भन्ने उहाँहरूको गुनासो थियो।
गुनासो थियो।
बाबुराम थापा जस्तो मलाई लाग्छ त्यो आयोगमा उहाँ भएरै फाइनल्ली गरेको।
हो, बाबुराम थापाजी आमन्त्रित रूपमा आउनुभएको थियो
निजी क्षेत्रमा त्यो आमन्त्रित र चाहिँ प्रतिनिधित्वको कुरा ठुलो कुरा होइन, त्यो चाहिँ नीति बनाउने बेलामा सहभागिता भयो कि भएन, कार्यान्वयन गर्ने बेलामा सहभागिता भयो कि भएन भनेर सुरुमा हाम्रा ग्याप भयो होला नि, तर हामीले त्यसलाई सम्बोधन गऱ्यौँ र लग्यौँ।
होइन, भयो कि भएन भन्ने होला, लग्यौँ
निजीलाई पनि हामीले सहभागी गऱ्यौँ। एउटा ठुलो पङ्क्तिले लास्टमा प्रतिवेदन बनाउँदा सहमति गरेका हुन्। मलाई लाग्दछ एकपटक यो कम्प्युटर शिक्षालाई कसरी व्यवस्थित गर्ने, साइन्सलाई चाहिँ हामीले 11-12 को पढाइमा कुन ढङ्गले व्यवस्थित गर्ने, इन्जिनियरिङ र चाहिँ मेडिकल साइन्स पढ्न जान्छु भनेकाहरूलाई चाहिँ ती कुरालाई कसरी मिलाउने भन्ने अलिकति थोरै केही आलोचना सुझावहरू थिए।
व्यवस्थापन गरेर
तर हामीले लास्टमा जाँदाखेरि सर्वसम्मतिले प्रतिवेदन बनाएर बुझाएका हौँ हामीहरूले। त्यस कारणले अब अहिले पनि एउटा लडाइँ त छ नि त, तपाईँ सार्वजनिक मूल हो कि निजी मूल हो? निजीले नेपालको शिक्षामा गरेको योगदानलाई म सकारात्मक ढङ्गले लिन्छु, तर म मन्त्री भएको बेलामा निजीका साथीहरूले नकारात्मक भाष्य बनाउन खोज्नुभयो, यो चाहिँ निजी विरोधी हो भन्ने ढङ्गले मैले सबैतिर गएर बुझिसकेपछि निजी र तपाईँले धार्मिक स्कुललाई बन्द गर्न सक्नुहुन्न, त्यसलाई व्यवस्थित गर्नु, त्यसलाई अनुगमन नियमन गर्ने ढङ्गले लैजानुपर्छ, त्यसको पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रमसँग चाहिँ त्यसलाई जोड्नुपर्छ।
निजीको विरोधी छन् भनेर कुरा आएको थियो। सक्नु
अनि तब मूलधार त सार्वजनिक नै हुन्छ अनि राज्यले लगानी गर्ने हुन्छ।
पाठ्यक्रम त आखिर नेपाल सरकारकै पाठ्यक्रम बनाउने त हो, हुन्छ। मूलधार त सार्वजनिक
त्यस कारणले त्यहाँ मात्रैको हाम्रो समस्या छैन। अर्थ मन्त्रालयले बजेट भन्ने जति दिँदैन, टिचरहरूलाई चाहिँ उसलाई स्थायित्व अन्तर्गत चाहिँ सोध्न सक्दैन, होइन, हाम्रा अहिले समस्या।
दिँदैन, सक्दैन,
अनि अब त्यसपछि त्यो टिचर चाहिँ अब रोजगारी सुनिश्चित नहुने जस्तो भइसकेपछि एक ढङ्गले चाहिँ छटपटाइराखेको हुन्छ, घर उसको वरिपरि छ।
छ
अब मैले चाहिँ अस्थायीको समस्यालाई एकपटक चाहिँ एक ढङ्गले हल गऱ्यौँ, गोल्डन ह्यान्डसेक र चाहिँ परीक्षाको अवसर दिएर।
गऱ्यौँ। गोल्ड ह्यान्डसेकको कुरा
अब अहिले राहतको समस्या छ, बाल विकासको समस्या छ, कर्मचारीको छ। तर म अहिले के देख्छु भने सापेक्षतामा सकारात्मक ढङ्गले यी पक्षहरू चाहिँ छन्। तर म सांसदहरूलाई, मन्त्रीजीहरूलाई सबैलाई के भन्न चाहन्छु भने 1700 जति संशोधन अहिलेको उसमा चाहिँ विधेयकमा चाहिँ परेका छन्।
परेका छन्,
एक एक कुरा चाहिँ छलफल गर्नु, सांसदको मात्र कुरा होइन, यो घर घरसँग गाँसिएको, शिक्षाका सरोकार राख्नेहरूसँग गाँसिएको।
होइन,
म अहिले सांसद छैन, मन्त्री छैन, तर उहाँहरूले चाहिँ हाम्रा सुझाव पनि त लिन सक्नुहुन्छ नि।
सक्नुहुन्छ,
शिक्षामा काम गरेका सबैलाई एक ठाउँ ल्याएर छलफल गर्न सक्नुहुन्छ। तपाईँ संविधानको चाहिँ भाव अन्तर्गत चाहिँ तपाईँले निजी क्षेत्रलाई तपाईँले गैर नाफामूलक बनाउने कि नबनाउने, तपाईँले शर्त राख्ने कि नराख्ने, उहाँहरूले ठुलो लगानी गर्नुभएको छ, राज्यले लगानी गर्न नसक्ने स्थितिमा निजीको लगानीलाई पनि म सकारात्मक ढङ्गले लिन्छु। हाम्रा विद्यार्थी बाहिर जान्थे, देशभित्र पढाउने वातावरण बनाउनु भएको छ, तर एउटा दृष्टिकोण त हल गरिदिनुपर्छ।
बनेको छ
72को संविधानको आधारमा हामी जाने यात्रा यो हो। मैले चाहिँ मेडिकल एजुकेसनमा 10 वर्षभित्र गैर नाफामूलक बनाउनुपर्छ ऐन किन बनाएको त, होइन?
पर्छ भन्नु हो।
हामीले 72मा संविधान आइसकेपछि शिक्षा ऐनको 8औं संशोधन गर्दाखेरि हामीले चाहिँ निजीको लगानीलाई सुनिश्चित गर्ने, उहाँहरूले नि त्यसलाई चलाउने, तर गुठीतर्फ लैजानुपर्छ भनेर किन लिएर आएको? शिक्षा नीतिले यी कुराहरूलाई त्यही ढङ्गले व्यवस्था। अहिलेको ऐनमा हेर्नुहुन्छ भने त्यहाँ कुनै टाइम बाउन्डहरू छैनन्। उहाँहरूले लगानी गरेको कुरा सुनिश्चित हुनु पर्यो, तर एउटा निश्चित अवधिभित्रपट्टि हामीले चाहिँ यो राज्यको लागि योगदान गरेका छौँ है भन्ने भाव चाहिँ अहिलेको ऐनले दिन्छ कि दिँदैन जस्ता धेरै विषय छन् यसभित्रपट्टि।
तपाईँलाई अहिले यहाँ जसरी कुरा गरिरहनु भएको छ नि, यो यसो सुन्दाखेरि तपाईँको दिमागै पुरै शिक्षातर्फ लागिराखेको छ, शिक्षामा चाहिँ सोचिराख्नु भएको जस्तो फिल हुन्छ हामीलाई। के साँच्चै तपाईँ लगायत पूर्व शिक्षा मन्त्री अथवा शिक्षा मन्त्री अथवा कुनै राजनीतिक पार्टी उहाँहरूले शिक्षामा यति यस्तै गरी बहस गर्ने, काहीँ मिटिङहरू बस्दा शिक्षा विषयमा छलफल हुने गरेको कहिले फिल गर्नुभएको छ? नडाँटिकन भन्नुहोस् त।
तपाईँ पूर्व मन्त्रीहरूलाई एकै ठाउँ यहीँ बोलाउनुहोस् न, अहिले लामो कुरा गरौँ। अहिलेका संशोधनको कोणबाट हेर्दा यो ऐन धेरैले प्रतीक्षा गरेर हेरेका छन् है।
हेरेका छ
मलाई बोलाउनु भएको ठाउँमा म पुग्छु। नीति प्रतिष्ठानले बोलाएकोमा अनिवार्य शिक्षा ऐन कार्यान्वयन गर्ने सन्दर्भमा अब बाँकी
होइन, बोलाएको कुरा मात्र भन्ने मैले
तीन वर्ष मात्रै बाँकी छ।
छ 85 भित्र गर्नै पर्नेछ
हामीले चाहिँ 85 सालसम्ममा अनिवार्य शिक्षा नलिएको नागरिकलाई अब राज्यको सुविधा पनि हुँदैन, ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन भन्यो। हाम्रो यत्रो वर्ष बिचमा कोरोनाले अलिकति डिस्टर्ब गर्यो।
भनेका छौँ।
म त्यहाँ पुगेको छु, मन्त्रीज्यूले बोलाउनु भयो म त्यहाँ पुगेको छु, सुमनाजीले बोलाउनु भयो म त्यहाँ पुगेको छु, तर हामी सबैलाई एकै ठाउँ ल्याउने गरी कसैले आयोजनै गरेको छैन।
होइन,
अब कुनै स्टेक होल्डरसँग तपाईँहरू बोलाउनुहुन्छ, त्यहाँ गएर वाद विवाद गर्नुपर्ने कुनै निष्कर्ष निक्लिँदैन। बरु अहिले पार्लियामेन्टमा भएका अब देवेन्द्रजी अहिले पनि पार्लियामेन्टमा हुनुहुन्छ होइन।
हुनुहुन्छ,
अहिले हाम्रो चाहिँ पहिले शिशिरजी पार्लियामेन्टमै हुनुहुन्छ, हो कृष्ण गोपालजी हुनुहुन्छ, सुमनाजी हुनुहुन्छ, बोलाउनुहोस् न।
शिशिर खनाल हुनुहुन्छ, सुमना श्रेष्ठ हुनुहुन्छ, कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ,
हामी अहिले ऐन बन्ने पूर्व सन्ध्यामा यसो एकछिन टुक्रे कुरा होइन, एकअर्काका कुरा हाम्रा बुझाइमा कहाँनिर फरक छन्, हामी त्यो ढङ्गले छलफल गर्ने वातावरण बनाऊँ। अहिले पनि म तपाईँको कार्यक्रम मार्फत के भन्छु भने यदि गभर्मेन्टले उच्च स्तरीय ढङ्गले पहल गरेन, आवश्यक पैसा दिएन र फ्रन्ट सिटमा लोकल सरकारलाई राखेर अगाडि बढाएन भने अनिवार्य शिक्षा ऐन जो 10 वर्षमा हामीले चाहिँ त्यहाँ पुर्याउने भने त्यो लक्ष्य प्राप्त पुरा हुँदैन।
गर्न सकिँदैन।
अहिले पनि 3% चाहिँ स्कुल बाहिर बालबालिकाहरू छन्, हामीले त्यहाँ हेर्नु पर्यो।
छन् छन्
लोकल सरकारले अहिले राजनीतिकरण गरिरहेको छ, शिक्षालाई अलिकति तपाईँले स्वायत्तता दिइदिनु पर्दछ। अहिले जुन ढङ्गले मेयरहरूले जता पनि शिक्षकहरू सरुवा गरिदिनु, त्यो कारणले कस्तो भयो भने शिक्षकहरूको सङ्गठन जस्तो नेपालको चाहिँ शिक्षामा महत्त्वपूर्ण योगदान गरेको सङ्गठनले हामी चाहिँ यो संविधान अनुरूप चाहिँ हामी लोकल सरकारमा बस्दैनौँ भन्ने खालको स्थिति आयो।
त्यो त्यस्तै
त्यसलाई तपाईँले, म उहाँहरूको त्यो कुरासँग त सहमत हुन्न, तर संविधान कार्यान्वयन गर्ने कोणबाट हेर्दाखेरि चाहिँ त्यो भएको अतिशय जो राजनीतिकरण र ज्यादतीहरू छन्, प्रतिशोधात्मक पक्ष छ, त्यसलाई बदलिएन भने त झन् देश त झन् बर्बाद हुने स्थितिमा पुग्छ।
है, मैले तपाईँलाई प्रश्नको मूल अलिकति डेभिएट भयो त्यहाँ। जस्तो तपाईँले तपाईँकै पार्टीको अध्यक्षसँग भेट्दाखेरि पनि हिजो प्रधानमन्त्री पनि हुन्थ्यो, अहिले पूर्व प्रधानमन्त्री, अब राजनीतिक हैसियत त उस्तै नै हो। कहिले शिक्षाको विषयमा यसरी कुरा गरौँ अथवा अन्य अरू अरू नेताहरूसँग बस्दा शिक्षाको विषयमा छलफल गरौँ भनेर कहिले राजनीतिमा छलफल भए जस्तो शिक्षाको विषयमा छलफल भयो होला?
हाम्रो पार्टीको बैठकमा प्रधानमन्त्री उहाँ भएको बेलामा बैठकमा यी विषयहरू उठे। अब हामीले धेरै पटक
अनि त्यो त निश्चित निश्चित कुनै टपिकमा विषय उठ्यो होला।
शिक्षाको बारे पनि कुरा भयो हैन। मैले त म आफू त्यो शिक्षा मन्त्री हुँदाखेरि पनि मैले पार्टीभित्रका व्यापक परामर्शमै गरेको हुँ।
गरेको
अहिले पछिल्लो बेलामा चाहिँ अब राजनीतिक साङ्गठनिक काममा लागेको कारणले गर्दा यहाँ बोलाएका सबै ठाउँ पनि हुँदैन। आजको तपाईँको कार्यक्रममा भोलि जनयुद्ध दिवस छ, अनि मेरो चाहिँ धनगढीमा प्रोग्राम थियो, मैले भोलिलाई सारेर यहाँ तपाईँहरूसँग आएँ, किनभने तपाईँहरूले यो संविधान यो ऐन निर्माणको यो पूर्व सन्ध्यामा एउटा महत्त्वपूर्ण छलफल राख्नुभयो भन्ने हो।
हुँदैन छ,
मलाई के लाग्दछ भन्दाखेरि शिक्षा ऐन ठिक भयो भने समग्र प्रक्रियालाई त्यसले प्रभावित पार्छ।
समग्रमा पार्छ पार्छ,
यो धेरै महत्त्वपूर्ण कुरा हो। यो सामान्य कुरा मैले यसलाई बुझ्दिनँ।
बुझ्दिनँ,
मैले मन्त्रीजीले बोलाउनु भएको थियो, मैले केसम्म भने भनेदेखि बरु तपाईँले शिक्षकको सवाललाई चाहिँ निजामती सरह अर्को सेवा शर्त सुविधा बारेमा अर्को ऐन ल्याइदिनुहोस्, अनि तपाईँ चाहिँ तीन तहको सरकार, स्कुल रूपान्तरण, अहिले भएको अन्यलता चिरेर लैजान सजिलो हुन्छ। म मन्त्री हुन्जेल मैले यो बुझेको थिइनँ, म चाहिँ एक ढङ्गले हल गर्छु भनेको थिएँ, तर पछिल्ला जे बुझाइहरू आए त्यसको आधारमा यता लैजाउँ भन्ने ढङ्गले सुझावहरू दिइयो होइन।
हल गर्छु भन्ने थियो।
त्यस कारणले हामी रचनात्मक ढङ्गले हाम्रा बुझाइको दृष्टिकोणले पनि, प्राप्त भएको प्रतिक्रियाको दृष्टिकोणले पनि सुझाव दिन सकिन्छ। मलाई चाहिँ अहिले पनि यस सार्वजनिक शिक्षासँग जोडेका सम्मेलनहरूमा, कार्यक्रममा, अन्तर्क्रियामा बोलाइराख्नुभएको छ। बोलाएको ठाउँमा लोकल सरकारमा पनि गएको छु। लोकल सरकारलाई मजबुत बनाउने गरेर अहिले लगिएन भनेदेखि त्यसपछि हामी धेरै पछाडि पर्छौँ।
जस्तो यो शिक्षामा शिक्षा चाहिँ यो स्थानीयमा अधिकार दिएको छ, सबै अधिकार 23वटा अधिकार दिएको छ जस्तो लाग्छ माध्यमिक तहसम्मको।
हो,
ती सबै अधिकार दिएको ठिक छ भनेको जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ शिक्षक भर्तीको जिम्मेवारी लोकललाई दिएको छैन, आयोग मार्फत जानुपर्छ।
छैन, जानुपर्छ भने
म चाहिँ आयोगको कामबाट चाहिँ सामान्यत सकारात्मक ढङ्गले अगाडि बढेको पाउँछु एउटा।
पाउँछु
दोस्रो कुरा चाहिँ पाठ्यक्रमको प्रारूप सबै तल दिन सकिँदैन, किनभने देशको कुरा छ, सबै विद्यार्थीहरूको एउटा लेभल हुनुपर्दछ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो परीक्षा प्रणालीको सन्दर्भमा हामीले चाहिँ अब कक्षा कोठाको रूपान्तरण र उनीहरूको मूल्याङ्कनलाई चाहिँ भोलि हाम्रो देशभरिको विद्यार्थीहरूको चाहिँ इआरओले अध्ययन गर्दाखेरि चाहिँ त्यो एउटा लेभल, गुणात्मक एक खालको लेभल पुग्नु पर्यो नि त, त्यो कोणबाट यसलाई सोच्नु पर्दछ।
गर्दाखेरि।
अब अहिले सूक्ष्म व्यवस्थापनको जिम्मेवारी लोकल सरकारलाई दिएको छ। आज त चाहिँ हिजो हाम्रा स्कुलहरू व्यवहारिक जस्ता थिए, पब्लिक स्कुलहरू, आज त्यसको अभिभावकत्व जिम्मा लोकल सरकारमा छ। यो ठिक भएको छ, संविधानले जुन दिशामा लगिएको छ त्यसको ओनरसिप जति लिनुपर्ने हो, बरु व्यवहारमा केही समस्या छन्, कार्यान्वयनका जटिलता छन्।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम एबिसी वाचमा आज शिक्षा विशेषमा कुराकानी गरिराखेका छौँ। एकैछिन छोटो व्यावहारिक विश्राम।
आफ्नो पनि निर्णय खालको।
एबिसी वाचको यो दोस्रो सेसनमा यहाँलाई पुनः हार्दिक स्वागत छ। हामी कार्यक्रममा आज शिक्षा विशेष लिएर कुराकानी गरिराखेका छौँ। यसअघि हामीसँग नेपाल सरकारका पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल हुनुहुन्थ्यो। अब हामीसँग कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ। हामीसँग कार्यक्रममा नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र नेपाल नेसनल प्याप्सनका केन्द्रीय उपमहासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। लक्ष्मी सर, कार्यक्रममा स्वागत छ। प्रकाश सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले लक्ष्मी सरबाट जान्न चाहेँ, हिजोको दिनमा शिक्षा यो विधेयकको तयारीको गर्दै गर्दाखेरि तपाईँहरूले खुब आन्दोलन गर्नुभयो।
हजुर,
झन्डै झन्डै देशभरका शिक्षालयहरूलाई, सार्वजनिक विद्यालयहरू, सामुदायिक विद्यालय ठप्प पनि पार्नुभयो। अहिले फेरि त्यो अब चलिराखेको छ, शिक्षा विधेयकको एकदम गरमागर्मी बहस पनि भइराखेको छ। फेरि आन्दोलन गर्नुपर्ने बाटोमा देख्नु भएको छ कि छैन तपाईँहरूले?
होइन, हामीले त आन्दोलन थालनी गरिसक्यौँ। हिजो पनि शिक्षा विधेयक बन्दै गर्दा होइन, शिक्षा विधेयक तयार भएर संसदमा दर्ता भइसकेपछि त्यो विधेयकले हामीसँग गरेका सहमति, नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएका सहमतिलाई
पूर्व तयारी दर्ता भएछ
जुन ढङ्गबाट सम्बोधन गर्नुपर्ने थियो त्यो ढङ्गबाट सम्बोधन नगरेको कारणले हामीले आन्दोलन गरेका थियौँ। त्यसपछि हाम्रो सहमति भयो, सहमति अनुसार सुझाव पेश गरेर संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति मार्फत फेरि संसदमा लाउँछौँ भन्ने भइसकेपछि हामीले आन्दोलन स्थगित गऱ्यौँ। अहिले अब फेरि 20 गतेबाट आन्दोलन आरम्भ भएको छ। अहिले यो आन्दोलन अलिकति थाहा नपाउनु भएको किनभने मास मोबिलाइजेसन भनौँ न, एउटा सडकमा आउने ढङ्गबाट भएको छैन। हामीले अलिकति प्रचारात्मक सूचनात्मक खालको आन्दोलन आरम्भ गरेका छौँ। सामाजिक
आन्दोलनको स्वरूप पनि परिवर्तन भइसक्यो नि।
सञ्जाल मार्फत हामीले सुरु गऱ्यौँ। 20 गते यहाँले देख्नुभयो होला, यही 2081 को हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर देशभरिका शिक्षक कर्मचारीले रातो स्टिकर बनाएर हाल्नु भएको थियो।
मन्त्रीले नै प्रतिबद्धता जनाउनु भएको छ नि, यदि भएन भने म राजीनामा दिन्छु भनेर।
हजुर,
त्यसपछि त ढुक्क छँदैछ नि।
होइन, त्यो उहाँले जान्ने कुरा भयो। हामीलाई उहाँको राजीनामा चाहिएको होइन। हामीलाई विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारीको मूलभूत मुद्दाहरूलाई सम्बोधन गर्ने एउटा अग्रगामी शिक्षा ऐन, विद्यालय शिक्षा ऐन चाहिएको हो। त्यो उहाँको राजीनामासँग त्यसको साइनो छैन।
चाहिन्छ छैन
हामी ऐन चाहन्छौँ, ऐनका लागि आन्दोलन सुरु गरेका छौँ र यो आन्दोलन अब क्रमशः यसले आकार ग्रहण गर्दैछ। हामी 17 गते काठमाडौँमा एउटा प्रदर्शन गर्छौँ भनेका छौँ, शनिबारको दिन छ त्यो, विद्यालयलाई असर नपर्ने गरी गर्न चाहिरहेका छौँ हामी।
शनिबार।
तर अब अन्तिम स्थिति आयो भने हिजोको भन्दा ठुलो आन्दोलन हुन्छ काठमाडौँमा।
प्रकाश सर, तपाईँहरूको चाहिँ हिजोको दिनमा तपाईँहरूको पनि आन्दोलन थियो, यो यसको छलफल चल्दै गर्दाखेरिमा अहिले चाहिँ के साम्य भएको, आनन्दसित बस्नुभएको?
हामी त्यो अवस्थामा छैनौँ, अब प्रतीक्षामै हो। हामीले इन्फर्मल्ली चाहिँ आन्दोलनको तयारी गर्नुपर्ने किसिमको सूचना पाएका छौँ। अघि तपाईँले जोड्नुभयो मान्य विद्या भट्टराई राजीनामाको मोडमा हुनुहुन्छ, सम्भवतः यिनै कुराहरूले पनि उहाँ त्यो मोडमा पुग्नु भयो होला। उहाँ अलिक बायस भएर जाँदै हुनुहुन्छ भन्ने कुरा हामीले नोटिस पाएका छौँ।
बायस भन्नाले कस्तो बायस
निजी क्षेत्रप्रति उहाँ अलिक कठोर बनेर जाने योजनामा हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। यदि त्यस्तो भयो भने चाहिँ आन्दोलनको विकल्प छैन र उहाँहरूले पनि घुँडा टेक्नुको विकल्प छैन फेरि, किनभने हामीले आन्दोलन बिना योगदान गरेका छैनौँ। हामीले राज्यको शिक्षा क्षेत्रलाई राम्रो बनाउनका लागि 33 देखि 35% स्टेक होल्ड गरेका छौँ र त्यो पनि क्वालिटी स्टेक होल्ड गरेका छौँ। त्यसैले यो हामी लगानीकर्ता पनि हौँ, हाम्रो एउटा लगानीकर्ताको एउटा इज्जत पनि हुनुपर्छ, हामीले त्यो पनि कुरालाई महसुस गरेका छौँ।
हुन्छ?
त्यसैले उहाँसँगको फर्मल इन्फर्मल कुरामा उहाँ जुन प्राइभेटप्रतिको अहिले चाहिँ उहाँको धारणा छ त्यसले उहाँलाई यो मन्त्री पदबाट मात्रै होइन समग्र राजनीतिबाटै पर राख्ने अवस्था पनि आउन सक्छ।
खासमा त तपाईँहरूको मुख्य मुद्दा भनेको त त्यो कम्पनी ऐनमा भएका विद्यालय त्यत्तिकै राखिराख्नु पर्यो, आफ्नो सम्पत्ति जोगिनु पर्यो, अरू त शिक्षाका तमाम विषयमा त होइन होला नि।
होइन, एउटा कुरा चाहिँ के हो भने सम्पत्ति त जोगिनै पर्छ हेर्नुहोस्, किनभने मुख्य कुरा त्यो होइन, मुख्य कुरा त्यो होइन।
मुख्य कुरा त त्यही नै हो नि तपाईँहरूको त,
किन होइन भन्नुहुन्छ भने छ हाम्रो शिक्षामा सुधार हुनलाई के गर्नुपर्छ भन्ने सिधा रोडम्याप हो भने एउटा चाहिँ शिक्षकप्रतिको सम्मान हुनुपर्छ, त्यो निजीको होस् या सामुदायिकको होस्।
शिक्षामा सुधार गर्ने यो बाटो जाने भन्ने त होइन नि।
शिक्षकलाई उच्च वर्गमा राखेर शिक्षकप्रतिको आदरभाव चाहिँ हामीले प्रारम्भ गर्नुपर्छ भनेका छौँ। र हामीले सङ्गठनकै हिसाबले भन्दा पनि अहिले हामी फागुनको 16 र 17 गते नेसनल प्याप्सनको 8औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ। त्यसमा हाम्रा चारवटा मुद्दामध्ये पहिलो मुद्दा के हो भने निजीको भए पनि सामुदायिकको भए पनि आजसम्म जे जसो भयो भयो, शिक्षकप्रतिको उच्च सम्मान हुनुपर्छ, शिक्षकलाई राज्यले दिने सुविधामा सबैभन्दा अग्र स्थानमा राख्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो भनेको के हो भने शिक्षकको आधारभूत सुविधाहरू उसलाई उपलब्ध हुनुपर्छ। यदि ब्याङ्किङ लोन हो भने उसलाई 30औं वर्षको सुविधा दिनुपर्छ, अरूलाई 12% हो भने शिक्षकलाई 6%मा तपाईँको उसलाई लोन दिनुपर्छ। उसले तपाईँको यातायातमा केही आफूलाई सुविधा लिन चाहन्छ भने पहिलो प्रायोरिटीमा उसलाई रहनुपर्छ। हामीले यो कुरालाई मुद्दा उठाएका छौँ। दोस्रो कुरा, नेपाल चाहिँ अहिले कस्तो हो भने सर्टिफिकेट लिएको एउटा बेरोजगार जनशक्ति उत्पादन गर्ने केन्द्र भयो। त्यसैले विद्यालय शिक्षा भनेको चाहिँ नागरिक बनाउने शिक्षा हो। त्यो नागरिक बनाउने शिक्षामा चाहिँ तपाईँको पूर्ण स्वायत्तताका साथ जसरी तपाईँको सामुदायिकले मुख्य मेरुदण्डको रूपमा तपाईँको शिक्षालाई धानेर आएको छ, हामीले पनि त्यसको सहायक भएर जुन शिक्षालाई धानेका छौँ त्यो धानेको यत्रो 33%लाई 35%लाई धानेको निजी शिक्षालाई चाहिँ एउटा छुट्टै बोर्ड दिएर चाहिँ आफूलाई काम गरेर राज्यलाई चाहिन सक्ने जनशक्ति दिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो माग पुरा भएन भने चाहिँ हामी आन्दोलनमा जान्छौँ।
तपाईँ निजी विद्यालयका शिक्षकहरूलाई त अहिलेसम्म सरकारले खासै भन्यो भने चिनेको छ र कतै? तपाईँहरू त नेपाल शिक्षक महासङ्घ समेतले चिन्दैन, चिनेको छ?
छैन। निजी शिक्षकलाई मात्रै होइन, निजी विद्यालयलाई पनि चिन्न चाहेको छैन। किन चिन्न चाहेको छैन भने निजी विद्यालयले राजनीतिक पार्टीहरूलाई कुनै योगदान दिन सकेकै छैन कि। राजनीतिक पार्टीलाई चाहिएको के छ भने ढुङ्गा हान्ने जनशक्ति चाहिएको छ, उसलाई तपाईँको 100वटा मोटरसाइकल लिएर गाउँपालिकाको चुनावमा गइदिने जनशक्ति चाहिएको छ।
किन चन्दा दिएको छ त?
निजी विद्यालयले त्योतर्फ अलि सचेत भएर राजनीतिलाई अगाडि बढाएको छैन। राजनीतिमा हाम्रा विद्यार्थीहरू संलग्न हुनुहुन्न। त्यो कारणले गर्दाखेरि राजनीतिकर्मीहरूलाई हामी चाहिँ छायामा पर्नु स्वाभाविक हो। झन् हामीसँग काम गर्ने ती शिक्षकहरू भने त लगभग लगभग दोस्रो दर्जाका नागरिक भन्ने बुझाइ छ। तर हामी यो बुझाइलाई यो सधैँभरि एउटै बुझाइले देश चल्दैन होइन, र सधैँभरि एउटै एजेन्डा पनि अगाडि बढ्दैन।
बुझाइ छ,
त्यसैले हामी चाहिँ सबैसँग के आग्रह गर्छौँ भने शिक्षक चाहिँ शिक्षक हो, त्यो निजीको र सामुदायिकको भन्ने हुँदैन।
भन्नु हुँदैन।
मेरो आम निजी विद्यालय चलाउने साथीहरूलाई पनि म के अनुरोध गर्छु भने हिजो हामीले के गऱ्यौँ कसो गऱ्यौँ त्यसमा हामी भुल्नुपर्छ। आज जेरो our मानेर के हो भने शिक्षकको चाहिँ आम रूपमै सम्मान बढाउने काम चाहिँ हामी सामुदायिक र संस्थागत दुवै विद्यालयको काम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
लक्ष्मी सर, मैले उहाँलाई सोधेँ यस्तो गरेँ, त्यसो फेरि म शिक्षा विधेयकतर्फ जान्छु।
हजुर हजुर
खासमा अहिले आम रूपमा मानिसहरूले के त्यही आरोप लाउँछन् तपाईँहरूलाई पनि, शिक्षक महासङ्घलाई चाहिए त आफ्नै सेवा सुविधा यो स्थानीय तहले आफूलाई नचलाइदिए हुन्थ्यो अनि यस्तो हुन्छ उस्तो, आफ्नै भन्दा त मूल शिक्षाको विषयमा त कहाँ प्रवेश गरेको छन् र भनेर आरोप लगाइदिन्छन्।
हजुर, के
यो भित्रको सत्यता अलिअलि हो।
त्यो होइन, यसो लोकतन्त्रमा आफ्नो आफ्नो क्षमता अनुसार आफ्नो आफ्नो बुद्धि अनुसार बुझ्न पाउने अधिकार सबैलाई छ, तर त्यो गलत व्याख्या हो।
अधिकार छ,
म यहाँलाई 78मा लान्छु। 78मा हामीले जुन 34 सूत्रीय माग पेस गरेका थियौँ, त्यो मागको पहिलो माग के थियो? त्यो माग के थियो भने शिक्षामा कुल बजेटको 20% लगानी गर्नुपर्छ। अहिले 10%को लगानीमा त सेवा सुविधाको कुरा त भइरहेको छ, 20% लगानी भनेको कसको लागि?
छ, भइरहेको छ
विद्यार्थीको लागि, विद्यालयको लागि।
विद्यार्थीलाई
त्यसकारण विद्यार्थीको छात्रवृत्ति, विद्यार्थीका लागि छात्रावास, एकदम उपयुक्त खालको सुविधा सम्पन्न भवन, अरू सबै किसिमका सुविधाहरूको प्रबन्ध गर्नका लागि त्यो लगानीको कुरा उठाएका छौँ।
उठाएको
भनेपछि हामी विद्यार्थीका माग पनि उठाएका छौँ। अनि एउटा कुरा चाहिँ यहाँ आम मान्छेलाई भ्रम छ, सेवा सुविधाको जुन हामी कुरा उठाउँछौँ, निसन्देह उठाउँछौँ, हामीले उठाउनुपर्छ, हामीले नउठाए कसले उठाउँछ भन्ने कुरा आउँछ।
कसले उठायो
तर सेवा सुविधाको लडाइँलाई म अर्को पाटोबाट बुझाउन चाहन्छु।
बुझाउन चाहन्छु।
जस्तो शिक्षकको सेवा सुविधा राम्रो भयो भने के हुन्छ? सबैभन्दा राम्रो भयो भने के हुन्छ? सबैभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ।
उत्पादन आउँछ,
सबैभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने के हुन्छ? शिक्षाको गुणस्तर माथि उठ्छ।
गुणस्तर वृद्धि हुन्छ,
भनेपछि सेवा सुविधाको लडाइँ के को लडाइँ रहेछ? गुणस्तरको लडाइँ रहेछ।
गुणस्तर
अब अर्को पाटोबाट हेरौँ, विद्यार्थीको अधिकार के हो? देशमा उपलब्ध सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने अधिकार हो कि होइन विद्यार्थीको? अनि शिक्षकको सेवा सुविधा राम्रो भयो भने मात्रै सबभन्दा राम्रो जनशक्ति यता आउँछ।
त्यहाँ जाने कुरा भयो आउँछ।
त्यसैले यो लडाइँ के पनि रहेछ? विद्यार्थीको अधिकारको लडाइँ पनि रहेछ। अब अर्को, राम्रा शिक्षक आए, राम्रो गुणस्तर भयो भने, राम्रा शिक्षक आए, राम्रो गुणस्तर आयो भने के हुन्छ?
सुन्दा कति राम्रो छ है,
राम्रा नागरिक उत्पादन हुन्छ, राम्रा विद्यार्थी उत्पादन हुन्छन्, सक्षम योग्य विद्यार्थी उत्पादन हुन्छ।
हुन्छ,
अनि त्यो सक्षम योग्य विद्यार्थीले कसलाई फाइदा दिन्छ? देशलाई फाइदा दिन्छ।
फाइदा हुन्छ
हेर्दा सेवा सुविधाको लडाइँ देखिन्छ, तर यो गुणस्तरको लडाइँ हो, विद्यार्थीको अधिकारको लडाइँ हो र देशको विकासको लडाइँ हो, देशमा एकदम योग्य जनशक्ति उत्पादनको लडाइँ हो।
विकास भयो
यसलाई चाहिँ यो पाटोबाट हेरिदिन राज्यसँग पनि, सबै सरकार पक्षसँग पनि म हार्दिक अनुरोध गर्दछु।
सरकार। प्रकाश सर, अब तपाईँहरू यो शिक्षा विधेयक अहिले तपाईँहरू भन्नुहुन्छ यसमा हामीलाई छुट्टै आउनु पर्यो, निजीलाई हेर्ने छुट्टै एउटा बोर्ड चाहियो भनेर भनिरहनु भएको छ नि। यो तपाईँहरूले ठोस रूपमा प्याप्सन एनप्याप्सन लगायतका निजी विद्यालयका छुट्टै साता सङ्गठनहरू छन्, उहाँहरूले ठोस रूपमा कार्य चाहिँ मन्त्रीज्यूहरूसँग अथवा राजनीतिक पार्टीहरूसँग, किन राजनीतिक पार्टीहरूसँग लबिङ नगरिकन त त्यो हुनेवाला छैन, त्यस्तो खालको लबिङ गर्नुभएको छ?
यस्तो छ,
तपाईँहरूको लबिङ त मुख्य रूपमा त निजी विद्यालयलाई कसरी जोगाउने भन्दा बाहेक त अर्को छँदै छैन भन्ने सुनिन्छ।
होइन, निजी विद्यालय नजोगाई त हामीले यो लबिङको कुनै अर्थै भएन। यही जोगाउनका लागि नै जोगाउने हो, हामीले लुटेको चिज होइन, लुटेको चिज होइन।
होइन, सम्पत्ति जोगाउने कुरा मात्रै छ त्यहाँ त। होइन, त्यो जोगाउनु पर्दैन पनि भनेको छैन,
हाम्रा परिवारका, हाम्रा आफन्तका, हामीलाई जसले विश्वास गरे तिनीहरूको पैसा सङ्कलन गरेर, किन हामीले राज्यले त हामीलाई लोनसम्म पनि भेदभाव गरेको छ होइन।
गरेको छ।
यो अवस्थामा हामीले निजी लगानी गरेर चलाएको चिजलाई एउटा त हाम्रो आत्मसम्मानका लागि पनि हामीले जोगाउनुपर्छ। हेर्नुहोस्, होइन? हामी यही देशका नागरिक हौँ र हामीले ट्याक्स पे गरेका छौँ, एउटा त्यो कारणले हामी जोगाउनुपर्छ।
गरेका छौँ,
दोस्रो कुरा के हो भन्नुहुन्छ भने लबिङको कुरा, शिक्षालाई कसले प्रायोरिटीमा राख्यो र अहिले यति प्रायोरिटीमा राखेर सदनमा केही साथीहरू बोल्ने अवस्था बनाएको नि कसले हो त? यो त हामीले बनाएको हो नि त, होइन? उहाँहरूको त प्रायोरिटीमा परेको विषय होइन नि त।
तर खुसी होइन,
अहिले पनि तपाईँ आजकै कार्यक्रममा हेर्दै हुनुहुन्छ भने पनि शिक्षाका मान्छेसँग बस्न पूर्व शिक्षा मन्त्रीहरू त डराएको अवस्थै छ त, होइन? हामीसँग फेस गर्न नसक्नु भएको हो नि त, होइन? यदि सक्नुहुन्थ्यो, उहाँहरूले राम्रो काम गर्नुभएको थियो भने त आज हामीसँग खुला रूपमा हामीले यो सहयोग गरेका थियौँ भन्नुहुन्थ्यो होला नि त। त्यसैले यो विषयमा हामीले अहिले विभिन्न पार्टीका शिक्षा विभागहरूसँग हामीले छलफल गरिराखेका छौँ।
छलफल गरेका छौँ,
अहिले लक्ष्मी सरले भन्दै गर्दाखेरि मैले एउटा कुरा के जोड्न चाहेँ भने हामीले असल नागरिक उत्पादन गर्ने चाहिँ स्कुल एजुकेसनले हो भनिरहेको अवस्थामा के के कुराले खड्क्यो त भन्दा एउटा चाहिँ शिक्षकको सेवा सुविधै हो, किन उसलाई चाहिँ उच्च सम्मानमा राख्नै पर्छ र समाजले पनि उसलाई रेस्पेक्ट गर्नै पर्छ।
राख्नै पर्छ, गर्नै पर्छ,
अब दोस्रो कुरा चाहिँ के हो भने म उहाँहरूलाई पनि अनुरोध गर्छु, हामीले चाहिँ यो यसपालि राष्ट्रिय महाधिवेशनमा एजेन्डाकै रूपमा लगेका छौँ। हाम्रो त्यो स्कुल एजुकेसनको बच्चा चाहिँ असल नागरिक कसरी बन्छ भन्दाखेरि चाहिँ त्यसलाई दिने, त्यसलाई जुन करिकुलमले हामीले गाइड गराउँछौँ त्यो करिकुलम चाहिँ नेपाल सुहाउँदो हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले पनि आवाज उठाइदिनुपर्छ।
पर्छ,
मैले भन्न खोजेको कुरा के हो भने नेपालको भूगोल हाम्रो बच्चाले बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
अहिले हाम्रो चाहिँ के ट्रेन्ड चल्यो भने हामी चाहिँ एकदम मोडर्न हुनका लागि चाहिँ हामी युरोपको भूगोल बुझाउन लाग्यौँ। यो एउटा चाहिँ हामीले संयुक्त रूपमा उठाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। दोस्रो, मोरल एजुकेसन छैन अहिले।
छैन,
एकले अर्कालाई गाली गर्दा हामी चाहिँ खुसी भएर जान्छौँ र गाली गरेको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने त्यो चाहिँ लाखौँ रुपियाँ तपाईँको होइन त्यो भाइरल भएर आउँछ।
भाइरल हुन्छ, त्यो भाइरल हुन्छ। शिक्षाको कसैले सुन्नेवाला छैन, छैन, ज्यादा लाग्छ, सुनेको छैन,
अहिले यी शिक्षाका कुरा सुन्नेवाला छैनन्। त्यसैले यो चाहिँ किन भयो भन्दाखेरि मोरल एजुकेसन हामीले त्यहाँबाट हटाइदियौँ। यो कुरा हामीले चाहिँ किन शिक्षकको अहिले सम्मान छ त?
हटाइदियो,
सरले कति फिल गर्नुभएको छ, शिक्षक चाहिँ अहिले सबैभन्दा कुनामा बस्नुपर्ने वर्गमा परेको छ।
गर्नुपर्छ।
किन भन्दा हामीले मोरल एजुकेसनलाई चाहिँ हटाइदियौँ। तेस्रो कुरा हामीले केमा चाहिँ उहाँहरूसँग सहयोग माग्दैछौँ भने हाम्रो नेपालको सबैभन्दा स्ट्रङ चाहिँ तपाईँको फिलोसफी के हो त भन्दा पूर्वीय दर्शन नै हो नि त, होइन?
पूर्वी दर्शन हो,
त्यो दर्शनको भित्रको त्यो वैज्ञानिकता तपाईँको अहिले संस्कृतका मन्त्र उच्चारण श्लोक वाचनले चाहिँ तपाईँको स्ट्रेस, अहिले यो जुन तपाईँको तनावमा छ नि मान्छे, त्यसलाई कम गर्छ भनेर अहिले तपाईँको साइन्टिफिकल्ली त्यो प्रुभ भइसकेको छ, होइन?
प्रो भइसकेको छ,
तपाईँको विकसितभन्दा विकसित देशहरूले अहिले संस्कृतलाई चाहिँ तपाईँको आफ्नो करिकुलममा समावेश गरेको छ।
समाज गरेको छ,
त्यसैले हामीले अरूलाई गाली गर्ने होइन, हामीले सुधार्ने नै हो। हामीले सुधार्ने कसलाई नै हो भन्दाखेरि त्यो अब 20 वर्षपछिको नेपालको भविष्यलाई सुधार्ने हो।
भविष्यलाई
त्यसैले हामीले चाहिँ सरहरूसँग पनि के आह्वान गर्छौँ भने त्यो कक्षा कोठालाई सुधार्नका लागि चाहिँ हामीलाई कुन किसिमको करिकुलम चाहिने हो त्यसमा चाहिँ हामीले संयुक्त रूपमै भए पनि एउटा आन्दोलन चलाउनुपर्छ।
चाहिने
व्यक्तिगत रूपमा मैले चाहिँ यो चाहिँ लगभग 7-8 वर्ष भयो यो लबिङ गरेर, यो लबिङ अलिकति थोरै यो व्यक्तिगत लबिङले केही हुन्न, यसलाई चाहिँ साङ्गठनिक लबी बनाउँदै र बहुसाङ्गठनिक होइन सबै सङ्गठनहरूको कमन एजेन्डाका रूपमा बनाएर लानुपर्छ।
के हुने वाला छैन। हो, सङ्गठन सङ्गठन बिचमा छ कमन एजेन्डा
एउटा म के आशावादी छु भने अहिले सदनले केही शिक्षाका कुरा चाहिँ उठाउन थालेको छ, होइन?
थालेको छ।
हिजो 5 वर्ष अगाडिसम्म हेर्दाखेरि चाहिँ कुनै पनि संसदले तपाईँको शिक्षाका विषयमा शिक्षकका विषयमा बोलेको सुनिन्न थियो।
अहिले पछिल्लो समयमा हेर्ने हो भने त इतिहासमा हेऱ्यो भने शिक्षाको विषयमा छलफल हुन थालेको, बहस हुन थालेको त अहिले नै यही परिवेशमा त हो नि।
त्यसैले आशावादी चाहिँ हुनुपर्छ
अहिले त
एकदम एकदम। त्यसैले हामी आशावादी छौँ र शिक्षक भनेको शिक्षण पेसा भनेको चाहिँ के हो भने आशा जगाउने नै हो, हामीले निराशा दिने होइन, निराशा दिन पनि सक्दैनौँ।
जगाउने पेसा।
त्यसैले हामी चाहिँ आशावादी छौँ। र एउटा कुरा के चाहिँ हो भने अब पनि राज्यले कुरा बुझेन भने चाहिँ हामी निर्णायक शक्ति देखाउन चाहिँ तयार हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी मानसिक रूपमा तयार छौँ।
ठिक छ, म सर अब अलिकति शिक्षा विधेयकतर्फ जान्छु है त।
हजुर।
यो 28 सालको शिक्षा ऐन पुरानो भयो, हुन त नौ संशोधनसम्म गरेको। संशोधन गर्नुको अर्थ भनेको त्यो अवस्थामा जे छ त्यो अवस्था पुऱ्याइयो भनेर भनिएको हो। नौ संशोधनसम्म पुग्यो, अब नयाँ शिक्षा ऐन चाहिँ आउने भनेर हामीले धेरै छलफल गरिराखेका छौँ। अहिले विधेयक दर्ता पनि भइराखेको छ, छलफल भइराखेको छ। के साँच्चै शिक्षा विधेयक ऐन चाहिँ परिवर्तन नभएर शिक्षामा यो समस्या देखिराखेको हो कि अथवा यो चाहिँ बहानाबाजी मात्र छ? के हो खासमा चाहिँ
अनि यस्तो छ, यो के हो भने एक त यो राज्यले आफूले निर्वाह गर्नुपर्ने भूमिका समयमा निर्वाह नगरिदिएको।
यो समस्या नै त्यही भयो त?
2072मा संविधान आएपछि 2-3 वर्षभित्र सबै ऐनहरू आइसक्नु पर्थ्यो, पारित भइसक्नु पर्थ्यो।
भइसक्नु पर्थ्यो,
त्यतातिर कसैले संवेदनशीलता देखिएन। तपाईँ त हामी त कस्तो दुर्भाग्यपूर्ण स्थितिमा छौँ भने आफ्नो क्षेत्रलाई, विद्यालय क्षेत्रलाई नियमन व्यवस्थापन गर्नका लागि ऐन ल्याइदियो भनेर पेसाकर्मीले आन्दोलन गर्नुपर्छ। वास्तवमा त्यो त हामीले आन्दोलन गर्नुपर्ने क्षेत्र पनि होइन, हाम्रो दायित्व पनि होइन नि।
गर्नुपर्ने चिज त होइन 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 होइन,
तर तत्त निकाय, राज्यका तत्त निकायले त्यो दायित्व बोध नगरेका कारणलाई उहाँहरूलाई दायित्व बोध गराउन, दायित्व बोध मात्रै होइन, बाध्य तुल्याउनका लागि हामी आन्दोलनमा गएका हौँ। 80को आन्दोलन पनि त्यही हो, अब आन्दोलनको तयारी पनि त्यही छ।
त्यही हो,
तर यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सबै सरोकार पक्ष, विशेष गरिकन व्यवस्थापिका संसद, नेपाल सरकार र राजनैतिक दलहरूलाई के भन्न चाहन्छु भने यो वर्ष यो हिउँदे अधिवेशनमा विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य तुल्याउने गरी शिक्षक कर्मचारी आन्दोलन हुँदैछ। र विद्यालय शिक्षा ऐन भन्दाखेरि एक थान ऐन मात्रै हामीले खोजेका छैनौँ।
खोजेको होइन, छैन।
विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारीका सबै समस्यालाई सम्बोधन गर्ने एउटा अग्रगामी ऐन चाहिन्छ हामीले भनेका छौँ। र अघि उहाँले पाठ्यक्रमको कुरा पनि उठाउनुभयो, एकदम राम्रो कुरा उठाउनुभयो। हामी चाहिँ राष्ट्रियतालाई पक्षपोषण गर्ने खालको वातावरण हुनु पर्यो, हाम्रो सांस्कृतिक उत्थान गर्न चाहनु पर्यो।
म त्यो भित्र पनि जान्छु म फेरि गर्ने खालको हुनु पर्यो,
सबभन्दा ठुलो कुरा त नेपाली हुँ भन्ने पहिचान हो नि त।
हो नि, हो नि,
हाम्रा निश्चित मूल्य मान्यता नै हाम्रा पहिचान हुन् नि त।
पहिचान हुनु
तिनलाई संरक्षण गर्ने, नेपाली एउटा स्वाभिमानलाई माथि उठाउने, राष्ट्रियतालाई पक्षको पोषण गर्ने खालको वातावरण निर्माण हुनुपर्छ। त्यो निर्माण केले मात्र गर्न सक्छ भने शिक्षाले मात्रै गर्न सक्छ।
गर्न सक्छ।
त्यो कुरा बुझेर हामी अघि आउनुपर्छ।
प्रकाश सर, हामीले अहिले तपाईँले अघि कुरा उठाउँदै हुनुहुन्थ्यो कि हामी हाम्रा विद्यार्थीहरू त्यो मोरल एजुकेसन हटाएकै भरमा, त्यसपछि यो अलिकति हामी पूर्वीय दर्शनका कुराहरू चाहिँ नराखेको भरमा हाम्रो विद्यार्थीहरू विदेशी नै, त्यसपछि हाम्रो विद्यार्थीहरू चाहिँ नैतिक मानबाट बिस्तारै हराएर यो यसो हेऱ्यो भने त युवा पुस्ताको सामाजिक सञ्जालमा नै प्रवेशलाई हेर्ने हो भने त एकदम त्यहाँ त अराजकता जस्तो देखिन्छ नि। यो चाहिँ त्यो ढङ्गले आएको जस्तो लाग्छ तपाईँलाई?
यो नियोजित रूपमै आएको हो। तपाईँको जुन करिकुलम अहिले चेन्ज भएर गएको छ, तपाईँले हेर्नुभयो भने के छ भने अहिले बी फर बर्गर पढाउनुपर्छ हामीले, कुरा बुझ्नुभयो भने। यो भनेको चाहिँ के रहेछ भने साइलेन्ट किलर रहेछ कि।
हो,
करिकुलममा चेन्ज गर्ने भन्ने कुरा चाहिँ के रहेछ भने त्यो चाहिँ तपाईँको मेरुदण्ड हुन्छ नि, मेरुदण्डमा तपाईँले विष हालिदिने हो कि।
विषय
अहिलेका हाम्रा बच्चामा हामीले विषै रोपेका छौँ। हेर्नुहोस्, हामी निजी विद्यालयका साथीहरूले पनि के स्वीकार्नुपर्छ, म चाहिँ स्वीकार्छु, के स्वीकार्नुपर्छ भने हामीले होडबाजी गरेर सरकारले जे दियो त्यसैमा कमिसन गर्दाखेरिको नतिजा अहिले यो हो।
रोपेको छ, स्वीकार्छु,
अब हामीले त्यो गर्नुहुन्न।
हुँदैन।
मैले व्यक्तिगत रूपमा चाहिँ त्यो सुरु गरेको छु र मैले प्रमाणित पनि गरिसकेँ। पूर्वीय दर्शनको चाहिँ तपाईँको ठुलो मोरल भ्यालु चाहिँ हाम्रो बच्चाहरूमा दिन सकिन्छ भन्ने कुराको चाहिँ म जीवन्त उदाहरण हो। तर म के भन्छु भने जसले यति धेरै भौतिक सम्पत्ति लगानी गर्नुभएको छ, भौतिक सम्पत्ति मात्रै होइन आफ्नो पुरा जवानी यसमा दिनुभएको छ होइन, र म समाजमा केही परिवर्तन गर्छु भन्नुभएको छ भने हेर्नुहोस्, निश्चित रूपमा तपाईँ नाफा कमाउनुहोस्, सङ्गठनले हामी तपाईँहरूलाई संरक्षण गर्छौँ, तर आफ्नो कर्तव्यमा चाहिँ विमुख नहुनुहोस्।
जवानी गर्नु भएको छ, न
केही साथीहरू विमुख हुनुभएकै छ होइन। हाम्रो चाहिँ पैसा अर्थोपार्जनलाई मात्रै हामीले अलिक बढी चाहिँ दिएको अवस्था हो, तर अब त्यसो गर्न हुन्न।
ध्यान दियौँ कि
यो चाहिँ हाम्रो समाजप्रतिको अन्याय हो र स्कुलले चाहिँ, विद्यालयले चाहिँ, शिक्षकले चाहिँ राज्यप्रति अन्याय गर्न पाइँदैन।
गर्न पाइँदैन,
राजनीतिक कर्मीले पाउँदो रहेछ, किन ऊ झुट बोलेरै अन्याय गरेरै आएको हुँदो रहेछ होइन।
गरेर आएको छ।
तर हाम्रो चरित्रले त्यो भन्दैन। शिक्षकको चरित्रले चाहिँ अन्याय गर्ने, झुट बोल्ने र गलत कुरा सिकाउने चाहिँ यो हाम्रो पर्ने।
बरु आफै अन्यायमा पर्ने बरु।
त्यसैले यो चाहिँ गर्न हुन्न। हामीले यो कुरामा सुधार गर्नुपर्छ र यसलाई चाहिँ हामीले सामाजिक आन्दोलनको रूपमा लानुपर्छ र हाम्रो समुदायलाई बुझाउनुपर्छ। किन तपाईँ अहिले यो कुरा मैले तपाईँलाई जोडिरहेको छु भने मलाई पृथ्वीनारायण शाहको वंश के हो मलाई त्यो कुरामा म मतलब गर्दैन, तर म उहाँले गरेको योगदानलाई महत्त्वपूर्ण कुरा हो भन्छु होइन।
मतलब छैन,
पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको कुरालाई गाली गर्दा होइन, आज ती गाली गर्नेहरूले चाहिँ त्योभन्दा कति गुणा बढी गाली खानु भएको छ त होइन।
गाली गरेर गाली खानु भएको छ,
हामीले कुनै सरकारको कुरा गरे होइन, तर हामीले के गलत संस्कार सिकायौँ भन्दा फलानुलाई गाली गर्दाखेरि चाहिँ हाम्रो राजनीति बच्छ भन्या हो नि त होइन।
बच्छ भने
आज त के भयो त भन्नुहोस् त, उहाँहरूले त त्योभन्दा बढी गाली खानुपर्ने।
बढी खानु
किन त भन्दा मोरल भ्यालुज घटेर हामीले पूर्वजलाई गाली गर्न सिकायौँ, हामीलाई पनि गाली गरे।
घटेर
अब हाम्रा छोराछोरीले हामीलाई पनि गाली गर्ने हुन् हेर्नुहोस् होइन।
गाली गरी
हामीले मेरो बुवा मम्मीलाई मैले वृद्धाश्रममा लगेर राखेँ भने मेरो छोराले चाहिँ मलाई घरमा राख्छ भन्ने आश गर्न सकिन्छ।
घरमा सकिँदैन।
त्यसैले यो रोपेको चाहिँ राजनीतिले नै हो।
तर हामी पनि कहाँ भाग्यौँ भन्दा राजनीतिले यस्तो रोकिदियो भनेर त्यो राजनीतिको पछि लागेर त हामी शिक्षाकर्मी पनि हो नि त।
भने
त्यसैले हामी पनि सच्चिन जरुरी छ र हामीले आफ्नो अधिकार खोज्नु पनि पर्छ। त्यो अधिकार खोज्ने भनेको चाहिँ त्यो नागरिकमा काम गर्न सक्ने हैसियत बनाएपछि मात्रै हामीले हाम्रो अधिकार पाउँछौँ भन्ने कुरामा हामी चाहिँ क्लियर छौँ। अब हामी चाहिँ त्यतातर्फ आफ्नो आन्दोलनलाई अगाडि बढाउँछौँ। त्यो भनेको विकासका मात्रै आन्दोलन हुन्, त्यो फेरि आन्दोलन भनेको ढुङ्गै हाल्ने आन्दोलन होइन।
ढुङ्गा हान्ने कुरा छ,
अब हामी करिकुलम बोर्डलाई पनि छोड्दैनौँ होइन, हामी एजुकेसन मिनिस्टरलाई पनि छोड्दैनौँ होइन।
छोड्दैनौँ,
अहिले जसरी हामीले अहिले त हेर्नुहोस् भेट्न जानलाई पनि एप्लिकेसन हाल्नुपर्छ, तर निकट भविष्यमा हामी के चाहिँ गर्छौँ भने एजुकेसन मिनिस्टर भएको भोलिपल्ट मैले चाहिँ स्टेक होल्डरलाई चाहिँ भेट्नुपर्छ भनेर हाम्रा कार्यालयमा आउने वातावरण चाहिँ हामीले बनाउनुपर्छ।
पर्छ, भेट्नुपर्छ।
सहकार्य गरेर हामी त्यो बनाउन लागिपर्छ।
कुनै वास्तवमा हुनुपर्ने त त्यो थियो होइन लक्ष्मी सर।
हजुर हो,
एउटा मन्त्री भइसकेपछि मन्त्रीले मेरो स्टेक होल्डर को को हुन्, उहाँहरूलाई चाहिँ मैले पहिला भेट्नुपर्छ, उहाँहरूसँग सर सुझाव सल्लाह मैले माग्नुपर्छ, त्यो अनुसारको म अगाडि बढ्नुपर्छ भनेर भन्नुपर्ने त कता कता हो। अहिले प्रकाश सरले भन्नुभयो जस्तो हामी चाहिँ उल्टो भइरहेका छौँ।
हजुर
सरकारवालाले चाहिँ मन्त्रीलाई चाहिँ ल म भेट्नलाई समय दिनु पऱ्यो भनेर त्यो पनि एउटा बाहिर घन्टौँ कुरेर 5 मिनट 3 मिनट समय दिएर ल मैले सुने तपाईँहरू बुझेँ भनेर पठाउनु पर्ने अवस्था। यो अवस्थाबाट चाहिँ तपाईँहरूले पढाउनु भएको शिक्षक विद्यार्थीहरू त्यहाँ पुगेका त हो होइन। हामी नैतिक तुवान त बनाउन सकेका रहन्छौँ। पछि अलिक अलिक त्यसलाई छोडेर म करिकुलमतर्फ जान्छु सर। अब हामीले करिकुलमलाई परिवर्तन गर्ने भनिराख्यौँ, परिवर्तन पनि भइराखेको छ, तर मूल रूपमा तपाईँ आफै शिक्षक होइन, लामो समय शिक्षण पेसा हुनुहुन्छ, तर मूल रूपमा हेर्ने हो भने हामीले जतिसुकै गफ गरे पनि करिकुलममा त्यो भित्र रूपमा खासै परिवर्तन तपाईँ देख्नुहुन्छ?
हजुर हजुर हजुर। अनि यस्तो छ, परिवर्तन त हिजो म पढ्दा जस्तो थियो त्योभन्दा अहिले परिवर्तन भएको छ।
केही मात्रामा आएको त
केही राम्रा कुरा आए होला, केही होइन कमजोर कुरा पनि आयो होला, तर करिकुलम भन्ने कुरा, पाठ्यक्रम भन्ने कुरा चाहिँ एउटा फिक्स, एउटा निश्चित फ्रेममा रहँदैन।
अब आयो रहँदैन,
जसरी समय परिवर्तन हुन्छ, समयसँगै मान्छेका आवश्यकताहरू, रुचि रुझानहरू परिवर्तन हुन्छन्। अनि समाजको आवश्यकता, देशको आवश्यकता, रुचि रुझानलाई सम्बोधन त्यसले गर्नुपर्छ।
गर्नुपर्छ।
त्यसैले यो निरन्तर परिवर्तन हुने दस्तावेज हो। त्यसैले परिवर्तन भएका छन्, त्यो एउटा पाटो। अघिको तपाईँलाई म एउटा कुरा शिक्षकको बारेमा एउटा कुरा मैले यहाँ भन्नुपर्ने छ।
प्लिज।
अहिले कस्तो छ भने हामी शिक्षक पनि आरोपित छौँ, चाहे निजीका हौँ, चाहे संस्थागतका हौँ, चाहे सार्वजनिक सामुदायिकका हौँ।
छ सामुदायिक विद्यालयका हो,
शिक्षकले काम गर्दैनन्, शिक्षकले चाह्यो भने विद्यार्थी सम्पूर्ण रूपले हुन्छ, शिक्षक एक्लैले गर्न सक्छ, अरू कोही चाहिँदैन भन्ने खालका गलत भाष्यहरू निर्माण भइरहेका छन्।
गलत भाष्य भएको छ
तर म एउटा सानो तपाईँलाई पौराणिक उदाहरण दिन्छु।
प्लिज।
दुर्योधन र युधिष्ठिरले पढेको विद्यालय एउटै हो, कुन हो भने द्रोणाचार्यको गुरुकुल।
एउटै हो गुरु
उनीहरूका गुरु पनि को हुन् भने एउटै हुन्, द्रोणाचार्य हुन्। तर युधिष्ठिर किन दुर्योधन भएन, दुर्योधन किन युधिष्ठिर भएन, दुईटै विद्यार्थी किन एउटै प्रवृत्तिका, स्वभावका, आचरणका निर्माण भएनन्, किन भएनन् भने गुरुले मात्र गरेर, विद्यालयले मात्रै गरेर एउटा व्यक्तिको सम्पूर्ण बहुआयामिक व्यक्तित्व विकास हुन सक्दैन।
युधिष्ठिर भएन, हुँदो रहेछ, सक्दैन,
त्यो कस्तो खालको वातावरणमा बस्छ त्यसअनुसार उसको व्यक्तित्वमा प्रभाव पर्छ र त्यो खालको आकार उसले ग्रहण गर्छ। जस्तो त्यही हेऱ्यो भने पनि तपाईँले यसरी हेर्नु न, युधिष्ठिरले ज्यादा सङ्गत कसको गरे? पहिले पितामह र विदुरको, पछि आएर भगवान् कृष्णको। दुर्योधनले के गरे? सधैँ सङ्गत शकुनीको गरे। अनि त्यो सङ्गत भनेको चाहिँ वातावरण हो।
वातावरण
त्यसकारण शिक्षक एक्लैले गर्न सक्छ, विद्यार्थीले उचित उपलब्धि प्राप्त गरेन भने त्यो शिक्षक एक्लैको दोष हो भन्ने जुन भाष्य निर्माण गर्न हामी खोजेका छौँ, शिक्षकको दायित्व छ, हामी हाम्रो दायित्व लिन्छौँ। हाम्रा कमजोरी छन्, कमी कमजोरी सुधारका लागि हामी पनि लाग्नुपर्छ, त्यसका लागि हामी तयार छौँ, नेपाली शिक्षकहरू तयार छन्।
लाग्नुपर्छ
तर एउटा नगरेको दोषका लागि पनि शिक्षकलाई आरोपित गर्ने, लाञ्छित गर्ने र दण्डित गर्ने दिशातिर समाज जानु हुँदैन।
गर्ने।
समाजले शिक्षकको दायित्व कति मात्र हो, कति काम मात्रै शिक्षकबाट हुन सक्छ भन्ने कुरा छुट्याएर बुझ्न सक्नुपर्छ। यस्ता गलत भाष्यहरू निर्माण गर्नु हुँदैन। अब अघि तपाईँले के भन्नुभएको थियो मलाई?
मैले पाठ्यक्रमको कुरा गर्दै थिएँ।
पाठ्यक्रमको कुरामा चाहिँ पाठ्यक्रममा तुलनात्मक सुधार आएको छ, तर अघि जुन प्रकाश सरले उठाउनुभयो नि, त्यो पाठ्यक्रममा आएका विषयवस्तुले हाम्रो विशिष्टताहरूलाई, हाम्रो राष्ट्रियताहरूलाई, हाम्रा पहिचानहरूलाई, हाम्रा गर्वयोग्य विषयवस्तुलाई कति प्रमोट गरेको छ, कति अगाडि भएको छ भन्ने बारे चाहिँ एकचोटि ठन्डा दिमागले सोच्नुपर्ने बेला चाहिँ आएको छ।
तपाईँ मूल रूपमा हेर्नुभयो भने हेर्नुहोस् न, कति गर्नुपर्छ, सोच्नुपर्छ।
त्यो ठन्डा दिमागले सोच्यौँ र अलिकति ज्यादा परामर्श गऱ्यौँ भने हामी ठाउँमा पुग्न छौँ। एउटा कुरा राज्यले बुझ्नुपर्छ, यहाँ विज्ञहरू भएर को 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 आउनुहुन्छ, तर्क राख्नुहुन्छ होइन, धरै तर्क पनि राख्नुहुन्छ।
भएको विज्ञले बिगारे नि देश त।
तर म चाहिँ के भन्छु भने बाख्राको कुरा ज्यादा बाख्रा गोठालालाई थाहा हुन्छ, भैँसीको कुरा ज्यादा भैँसी गोठालालाई थाहा हुन्छ, अथवा भैँसी पालकलाई भनौँ, गोठालो भन्ने शब्द बेठिक भयो भने बाख्रा पालकलाई बाख्राको, भैँसी पालकलाई भैँसीको कुरा थाहा हुन्छ।
थाहा हुन्छ, भैँसी गोठालालाई थाहा हुन्छ, पाल
अनि भैँसी पालकले बाख्राको र बाख्रा पालकले भैँसीको कुरा गर्यो भने बिग्रिन्छ।
बिग्रिन्छ,
त्यसैले शिक्षाको बारेमा सबभन्दा ज्यादा कसलाई सुनिनुपर्छ भने हामी शिक्षक र विद्यार्थीलाई सुनिनुपर्छ।
शिक्षकलाई विकास।
राज्यले त्यो काम गरेको छैन, बिग्रेको यहीँनिरबाट छ, सुधार यहीँबाट आवश्यक छ।
प्रकाश सर यसमा अलिकति थप।
यसमा करिकुलम धेरै चेन्ज भएको छ हेर्नुहोस्, तर नहुनु पर्ने चेन्ज भएको छ। यो जुन विषयवस्तुहरू हटाइए भने नि, यो चाहिँ तपाईँको के हो भन्दा भेस्टेड इन्ट्रेस्टमा हटाइएको कुरा भयो। हाम्रो चाहिँ के हुन्छ भने भौगोलिक अवस्थिति सबै ठाउँको फरक हुन्छ। युरोपमा किन वाइन खाइन्छ, किन त्यहाँको चाहिँ कल्चर बन्यो भन्दाखेरि त्यहाँको मौसमका कारणले हो क्या, होइन?
मौसम कारण
हाम्रो शेर्पा गीत हेर्नुभयो भने यसो तपाईँले नजिकबाट अध्ययन गर्नुभयो भने किन त्यो स्लो होला, तपाईँ यसो कल्पना गर्ने हो भने त्यहाँ त जाडो ठाउँ छ, टन्न लुगा लाउनु पर्ला, आगो तापेर बस्नु पर्ला, त्यति मात्रै भएन केही अल्कोहल लिनु पर्ला।
जाडो ठाउँ छ,
त्यो भइसकेपछि अझ जिउलाई तताउनलाई चाहिँ त्यो बाँधिएको जिउले त तपाईँको फास्ट डान्स गर्न सक्दैन नि।
फास्ट गर्न सक्दैन,
तर त्यही कुरा तपाईँको थारू कल्चरमा जानुहोस् त, उसले कुन इनर्जीका साथ तपाईँको डान्स गर्छ
डान्स गर्छ,
मैथिली कल्चर
भनेपछि यो भौगोलिक अवस्थितिका कुरा चाहिँ के हुन् भन्नु छ भने आफ्नो देशको फरक हुन्छ। त्यसैले हाम्रो करिकुलम चेन्ज नभएको होइन, तर के का आधारमा भयो भन्नुहुन्छ भने अर्काको डोनर एजेन्सीले डोनेट गरेर तैँले यस्तो लेख भनेका कारणले चेन्ज भएको छ।
डोनर
तर अब त्यो छुट उहाँहरूलाई छैन। अब चेन्ज के हुनुपर्छ भने आधारभूत तहमा चाहिँ नेपाललाई नै माया गर्ने किसिमको करिकुलम बनाउनै पर्छ।
माया गर्नुपर्छ,
हेर्नुहोस्, उसको माइन्डसेट, बच्चाको माइन्डसेट भने त ग्रोथ माइन्डसेट हो नि, उसले त एकदम आफूलाई ग्रोथ गरेर आउँछ नि।
हो नि, गरिराखेको हुन्छ,
त्यो बेलामा तपाईँले गलत कुरा सिकाइदिनु भयो भने उसबाट तपाईँ सही नतिजा कसरी अपेक्षा गर्नुहुन्छ? त्यसैले म लक्ष्मी सर मार्फत सबै शिक्षक साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, म प्याप्सन हिसान जस्ता सङ्गठनहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलनको अब मुख्य एजेन्डा भनेको चाहिँ नेपालको करिकुलम नेपाल सुहाउँदो हुनुपर्छ।
गर्नुपर्छ,
हेर्नुहोस्, विशेष गरी प्राइभेट स्कुलहरूलाई त यो आरोप छ कि यो चाहिँ ब्रेन ड्रेन गर्यो, यसले चाहिँ बाहिरका जनशक्ति उत्पादन गर्यो भनिराखेको अवस्थामा होइन है, नेपाललाई नै माया गर्ने जनशक्ति उत्पादन गर्नुपर्छ।
एक्ज्याक्टली।
गर्नुपर्छ।
त्यसको मेन मेरुदण्ड करिकुलम हो। त्यो करिकुलममा चाहिँ अब हामीले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। यदि त्यो किसिमको बनेन भने अब चाहिँ हामीले करिकुलम डेभलपमेन्ट सेन्टर हेर्नुपर्छ। उहाँहरूले त हामीले तिरेको ट्याक्सबाट तपाईँको तलब खानु भएको छ, अनि काम चाहिँ तपाईँको डोनर एजेन्सीको गर्ने।
हामी त त्यस्तो छलफलमा कहाँ लाग्छौँ र सर,
अर्काले दिने चन्दा भनेको तपाईँको एडिसनल तपाईँको सपोर्ट मात्रै हो क्या। उहाँहरूले मेन गुजारा त हाम्रो ट्याक्सबाट गर्नुभएको छ नि, हामीले तिरेको ट्याक्स, जनताले तिरेको ट्याक्सबाट गर्नुभएको छ भने उहाँहरूले अब नेपालकै हितमा काम गर्नुपर्छ। यदि गर्नु भएन भने चाहिँ अब हामी त्यहाँ आन्दोलन गर्छौँ। अर्को हामी कहाँ गर्छौँ भने सिटिभिटी जस्ता ठग संस्थाहरूको विरुद्धमा अब हामीले गर्नुपर्छ। हेर्नुहोस्, अहिले मान्य गिरिराज मणिजी ठगै हो, म त्यसको आधार दिन्छु।
ठगै त नभन्नु भए पनि हुन्थ्यो।
किन आधार दिन्छु भने 69मा उसले के गर्यो भने म तिमीलाई डिप्लोमा पढाउने लाइसेन्स वितरण गर्छु, म तिमीलाई 18 महिने पढाउने लाइसेन्स वितरण गर्छु भनेर 5,000, 25,000, 1 लाख गर्दै अरबौँ रुपियाँ उठाएको छ।
लाज दिन्छु, उठाएको छ,
69 टिल अहिलेसम्म तपाईँ गणना गर्नुहोस्, त्यो ठगेको होइन, हामी जस्ता नागरिकलाई ठगेको होइन त्यो।
अहिलेसम्म छैन, गरेको छैन,
त्यसको तपाईँको एउटा निचोडमा पुर्याउनु पर्दैन। र त्यो ठग्ने वातावरण बनाउने भने यो गिरिराज मणि जस्ता शिक्षा मन्त्री होइनन्। त्यसैले मेरो कुरा क्लियर के हो भने जाने हो, अब नजाँदाखेरि चाहिँ उहाँहरूले हेप्नुभयो कि हामीले चाहिँ यी शिक्षक हुन् व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा नजाऊँ।
अहिले तपाईँको यो परिवर्तन पछिको 50% तपाईँको शिक्षा मन्त्रालय कसले चलाएको छ त? माओवादीले चलाइराखेको छ नि। माओवादीले यो कुरा सोच्नु पर्दैन। आज प्रचण्ड के भन्न थाले, मैले संस्कृत पढाउन नदिएर भूगोल इतिहास हटाएर गलत भयो। 22 वर्षपछि आएर तपाईँको रियलाइज गर्दाखेरि हाम्रो कति पुस्ताले दुःख पायो त? हिजो डाक्टर गोविन्द केसीले मेडिकल शिक्षा चाहिँ तपाईँको आन्दोलन गरिदिएका कारण अहिले 179वटा तपाईँको नर्सिङ कलेज बोर्डरमा खुलेका छन् होइन।
शिक्षाको खोलेका छन्, खुलेका छन्।
अहिले तपाईँको नेपाली विद्यार्थीहरू 1 करोड 1.25 करोड तपाईँको तिरेर चाइना र बङ्गलादेश जानुपर्ने अवस्था छ। अब 20 वर्षपछि आएर उनले तपाईँको रियलाइज गरेर हुन्छ, शिक्षा परीक्षण गर्ने चिज हो। त्यसैले गाली गर्ने हो, गाली गर्नुपर्छ। शिक्षक सधैँ शिक्षक बनेर पनि हामीले विद्यार्थीलाई चाहिँ पो राम्रो बनाउने हो त। अनि गलत कल्चर गर्ने राजनीतिक कर्मीलाई पनि हामीले तपाईँको चुप लागेर सहेर बस्नुपर्छ भन्ने हो र। त्यसैले अब सहन हुन्न। मेरो त सबै साथीहरूसँग अब के आह्वान हो भने सिटिभिटी जस्ता बेकम्बा संस्था भएर बसेका चिजलाई चाहिँ अब कर्मकाण्डी बनाउनु पर्यो। हेर्नुहोस्, हामीले त्यसलाई कहाँ जोड्नुपर्छ भन्नुहुन्छ भने एग्रिकल्चरसँग जोड्नु पर्यो, टुरिज्मसँग जोड्नु पर्यो, सिपसँग जोड्ने भनेको छ।
जोड्नुपर्छ।
हेर्नुहोस्, ऊ चाहिँ के गर्छ तपाईँको बोलेको पनि पैसा लिएर बस्छ। त्यहाँ तपाईँ के इन्फर्मेसन लिन जानुहोस्, चिया नखुवाइकन उसले एउटा इन्फर्मेसन दिनेवाला छैन।
बस
ल कोही आउनुहुन्छ भने म सार्वजनिक रूपमा खुला मञ्चमा बसेर बहस गर्न तयार छु भने यो किसिमको।
तपाईँको यो आक्रोशपूर्ण अभिव्यक्तिको म निचोड चाहिँ म सिटिभिटीको सम्बन्धित पदाधिकारीसँगको अन्तर्वार्तामा प्रस्तुत गर्नेछु।
हजुर हस्, धन्यवाद। हाम्रो चाहना के हो भन्नुहुन्छ भने हामी कामकाजी नै बन्नुपर्छ होइन।
भन्नुपर्छ,
हाम्रो नेपाली समाज कता गयो भने बोल्ने तर हात नचलाउनेतिर गयो, चल्न चाहिँ हात नै पर्छ। हेर्नुहोस्, बोली चाहिँ शिक्षकको मात्रै चल्ने हो कि, तर यहाँ चाहिँ के भयो भने सबैको तपाईँको बोली चल्न थाल्यो। त्यसैले सिपसँग जोड्ने कुरा भनेको के हो भने सिटिभिटीले हेर्नुहोस्, लगभग लगभग टियु पछिको दोस्रो तपाईँको धनी संस्था हो सिटिभिटी होइन। तर उसको काम के हो त भन्दा रिसर्च गर्ने हो नि त। मैले दोलखामा कुन किसिमको एग्रिकल्चरलाई लाने होला, तराईको तपाईँको बाह्रमा कुन लाने होला, पर्सामा के गर्ने होला, उसको त काम त्यो होला नि
प्रोजेक्ट लाने कुन चाहिँ कस्तो खालको पढाइ गर्ने हो। होइन, यहाँ त भएको त लक्ष्मी सर भन्नुभएको मलाई एकदम चित्त बुझ्यो। त्यहाँ भैँसी पालकले गर्नुपर्ने चिज चाहिँ त्यो कुखुरा पालकले गर्न थालेपछि त कहाँ पार हुन्छ त, भएकै त्यही छ यहाँ।
हो। त्यसैले के गर्नु पर्यो भने हामीले चाहिँ सबै संस्थाहरूले जहाँ उहाँहरूले तलब खाएर बस्नु भएको छ, काम गर्न भनेर जानुभएको छ, उहाँहरूको काम पनि सोसल अडिट हुनु पर्यो क्या होइन।
पऱ्यो
एउटा शिक्षकको चाहिँ जहिले पनि सोसल अडिट हुने होइन।
सोसलाइट हुने
यहाँ त अहिले कस्तो भयो भने निजी विद्यालयलाई गाली गरेका भरले तपाईँको शिक्षा धानियो कि, हामीलाई गाली गर्नै पर्दैन भने राज्यले चलाएको सामुदायिक शिक्षालाई चाहिँ तपाईँको एकदम भरपर्दो बनाइदिने हो भने 68-70% समस्या त त्यहीँ समाधान भइसक्यो त।
त्यसो भइसक्छ।
अनि त्यसपछि 30%मा सोचौँ न, गरौँ न, हातैमालो गर्ने कुरामा गरौँ।
तर बिस्तारै बिस्तारै सामुदायिक विद्यालयको सबलीकरणको बाटोमा त गएको छ।
हेर्नुहोस्, कहिलेकाहीँ म सुन्छु कि सामुदायिक र संस्थागतको त एकदम के छ, कहाँ को को टिचर झगडा गरेको देख्नु भएको छ, कुन हेड सरसँग हामी बाजेको देख्नु भएको छ।
छैन छैन,
यो त उहाँहरूले राजनीतिक कर्मीले के देखाउनु भयो भन्दा हाम्रो बिचको बेमेल जस्तो देखाइदिएर आफू फेमस हुन खोज्नु भएको हो नि।
त्यो त उहाँहरूले भन्नुभएको खाडलो वास्तवमा त खाडल देखिँदैन, त्यहाँ छैन
कहाँ छ त? ल कुनै एउटा सामुदायिक विद्यालय र निजी विद्यालय बिचमा झगडा परेको अहिलेसम्म देख्नु भएको छ कुनै हेड सरसँग?
छैन।
हामी त के चाहन्छौँ भने हामी केही अपडेट भएर रहेछौँ भने हामी उहाँहरूसँग सिकाउन चाहन्छौँ। तर मलाई के लाग्छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सामुदायिक शिक्षामा जो शिक्षकहरू हुनुहुन्छ हामीभन्दा धेरै क्वालिफाइड हुनुहुन्छ। हेर्नुहोस्, किन हुनुहुन्छ भने उहाँहरूले त त्यो लोकसेवा पास गरेर जानुभएको छ होइन।
तर क्वालिफाइड आइसक्नु भएको छ, शिक्षक सेवा पास गरेर जानुभएको
यति हो, डेडिकेसनमा केही कमजोरी हो। यो कुरामा सरहरूले पनि अलिक बढी काम गर्नै पर्छ, डेडिकेसन गर्नै पर्छ।
छ। त्यसकै लागि त उहाँहरूले आन्दोलन गर्नुपर्छ, हामीलाई सेवा सुविधा बढाउनु पऱ्यो, हामीलाई त्यति पुगेन। वास्तवमा हेर्ने हो भने त हो पनि। अब मलाई लाग्छ सर फर्स्ट क्लास भइसक्नुभयो कि सेकेन्ड क्लास नै हुन्छ?
होइन भएँ म त्यो
जे होस्, सरको निजामतीमा हुनुहुन्थ्यो भने सरले अहिले गाडी सुविधा लिएर हिँड्ने अवस्था थियो, तर उहाँको सुविधा के छ त? त्यही निजामतीको सेवामा भएको हुनुहुन्थ्यो भने आज सरको चाहिँ बङ्गला घर भएर त्यो आलिसान चाहिँ बसाइ स्टाइल अर्कै भइसक्थ्यो होला, अहिले आउँदाखेरि अर्कै ढङ्गले आउनुहुन्थ्यो होला। तर यो शिक्षक पेसामा के भयो त उहाँको? उही अलिअलि नमस्ते खानेभन्दा बाहेक त त्यो देखिएन।
नमस्ते पनि अहिले त्यो मनदेखिको छैन, त्यो मनदेखिको नमस्ते छैन।
अहिले त्यो पनि कल्चर हराइसकेको छ, अहिले त्यो कल्चर पनि हराइसकेको छ, छैन।
त्यसैले मैले अघि
त्यो भएर त्यो त अहिले सामान्य विद्यालयको शिक्षकहरू त वास्तवमा अहिलेसम्म हेर्ने हो भने सेवा सुविधामा पेलिएकै हुन्। यो बेलामा त आन्दोलन त चर्काउनै पर्ने हो उहाँहरूले।
होइन, चर्काउनै लागेका छौँ हामीले। अर्को कुरा के छ भने वास्तवमा हामीले 72मा एउटा गल्ती गऱ्यौँ।
गल्ती गऱ्यौँ,
के संवैधानिक प्रबन्धमा के गल्ती गऱ्यौँ भने विश्वमा काहीँ नभएको मुख्य अधिकार स्थानीय तहमा राखेर अनुसूची 8 मा राखेर संविधान बनायौँ।
म त्यसमा पनि जाँदै थिएँ,
त्यो एउटा गल्ती भएको छ। त्यो गल्ती अब सुधार गर्नुपर्छ।
गल्ती भएको छ। त्यो बाटोमा जान्छ जस्तो लाग्छ सरलाई?
त्यो होइन, सुधार गर्नुको विकल्पै छैन।
मैले त मूल राजनीतिक नेतृत्वसँग,
सामुदायिक विद्यालयलाई एकदमै बिगारेर जाने राज्यको लक्ष्य छ भने त अर्कै कुरा हो।
तर मैले सर अलिकति सरले कुरा पुरा गर्नु म अलिकति रोकेँ जस्तो माफ पाऊँ।
मैले हजुर हजुर
तर मैले जति शिक्षा बुझेका मानिसहरूसँग अन्तर्वार्ता लिएँ, शिक्षा सरोकारवाला तपाईँहरूभन्दा बाहेकै शिक्षाविद भनिनेहरूसँग अथवा सांसदहरूसँग, पूर्व मन्त्रीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको अधिकांशको भाषा चाहिँ अझै अधिकार त थपेर जानुपर्छ, कहाँ अधिकार फिर्ता गर्ने कुरा, संहिताको मूल मर्म नै भएन नि भनेर चाहिँ मूल मर्म नै त्यहाँ अधिकार विकेन्द्रीकरण हो भनिसकेपछि ल्याउने कुरा त कहाँ गरिराख्नु भएको भनेर उहाँहरू त एकदमै यो प्रति त नेगेटिभ हुनुहुन्छ सर।
हजुर होइन होइन, यसो त्यो सङ्घीयताको गलत बुझाइ हो। सङ्घीयता भनेको के हो भने सेयरिङ अफ पावर।
पावर
विभिन्न तहका सरकार हुन्छन्, एउटा मात्रै सरकार हुँदैन, धेरैवटा सरकार तहगत हुन्छन्।
सरकार छ,
ती तहकागत सरकारका बिचमा अधिकार र कर्तव्यको बाँडफाँडलाई सङ्घीयता भन्छन्।
सङ्घीयता भन्ने हो।
हामीले बुझे सङ्घीयता त्यही हो, सङ्घीयताको परिभाषा हो।
हामीले विद्यार्थीलाई पढाउने सङ्घीयता त्यही हो भन्नुहोस् न।
अनि चाहे केन्द्रमा मात्रै अधिकार थुप्रियोस्, चाहे प्रदेशमा मात्रै अधिकार थुप्रियोस्, चाहे पालिकामा मात्रै अधिकार थुप्रियोस्, एक ठाउँमा अधिकार थुप्रिनु भनेको सङ्घीयताको मर्म विपरीत कुरा हो।
आए स्थानीय हो,
हामी के भनिरहेका छौँ त? साझा अधिकार सूचीमा 9मा राखौँ अनि 3 तहका बिचमा अधिकार बाँडफाँड गरौँ, राम्रो हुन्छ।
राखौँ
अर्को कुरा म तपाईँलाई सोध्छु, शिक्षकले विद्यार्थीमा पाठ्यक्रममा कुरा त सिकाउने नै भयो, हामीले पाठ्यक्रमले तोकिएको कुरा सिकाउँ, स्वाभिमान सिकाउनु पर्छ कि पर्दैन?
भयो, तोकिएको कुरा सिकाउने भयो, पर्छ पर्छ,
राष्ट्रप्रेम सिकाउनु पर्छ कि पर्दैन? पालिकामा जाँदा अहिले स्थिति कस्तो छ थाहा छ? शिक्षक आफैले आफ्नो स्वाभिमान रक्षा गर्न नसक्ने परिस्थिति सिर्जना भएको छ।
छ,
आफ्नो स्वाभिमानको रक्षा नगर्न नसक्ने अवस्थामा अर्कालाई स्वाभिमान सिकाउन सक्छ कि सक्दैन?
सक्दैन,
हामीलाई स्वाभिमान नागरिक चाहिएको छ कि छैन?
छ,
त्यसकारण शिक्षकले कर्तव्य पालन हाम्रो पाटो हामी गर्छौँ। अझ म त राज्यलाई भन्छु, सेवा शर्त सुविधाको लडाइँबाट हामीलाई मुक्त गरिदिनुहोस्। गुणस्तरको र हाम्रै साथीहरूलाई सिकाइ कसरी राम्रो बनाउने, विद्यालय कसरी राम्रो बनाउने लडाइँमा मात्रै हामी लड्न चाहन्छौँ।
लड्न चाहन्छु,
तर राज्यले त हामीलाई जहिले सेवा सुविधाको लडाइँमा लड्न बाध्य तुल्याइरहेको छ। त्यो ढङ्गले हामी जानुपर्छ। शिक्षकलाई स्वाभिमानपूर्वक स्वायत्त ढङ्गले काम गर्ने वातावरण हुनुपर्छ। विद्यालय राजनैतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ।
मुक्त हुनुपर्छ
पालिकामा गएपछि अहिले के भयो भने सबै शिक्षक कर्मचारीहरू मेरा मुठीमा छन् भन्ने धारणाबाट पालिकाको नेतृत्वहरू सञ्चालित भएका छन्।
छन् भन्ने
उ गरेर कतिपय पालिकामा राम्रो पनि गर्नुभएको होला, तर ती उहाँहरूलाई मेरो धन्यवाद पनि छ। तर
आम रूपमा हेर्दाखेरि त
कसैले नराम्रो गर्नुभयो भने उहाँबाट शिक्षक कर्मचारीलाई बचाउने उपाय के हो?
के हो त?
त्यो उपाय खोजिरहेका छौँ, त्यो कानुनी प्रबन्ध खोजिरहेका छौँ। त्यसैले यसका लागि शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको कुरा र विभागीय कारबाहीको कुरा त पालिकाबाट झिक्नै पर्छ। पालिकामा त्यो रह्यो भने शिक्षकको स्वाभिमानको रक्षा पनि हुँदैन र राम्रो काम गर्ने शिक्षककै उन्नयन हुन्छ भने कुनै ग्यारेन्टी छैन। राजनैतिक पक्षधरताको आधारमा, नातागोताका आधारमा मान्छेहरू कोही अगाडि जाने, कोही राम्रो काम गर्ने मान्छे पनि दण्डित हुने, हतोत्साहित हुने र विद्यालय शिक्षा झन् धराशयी भएर जाने स्थिति हुन्छ।
त्यो देखिएको छ पालिका पालिका।
त्यसकारण हामीले उठाएका हुन्। जनताले मत दिएर गएका निर्वाचित पदाधिकारीलाई अमान्य गर्न, उहाँहरूलाई अपमानित गर्न हामी त्यसो भनेका छैनौँ। उहाँहरूलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ, तर आदर सम्मान गर्छौँ भन्दैमा आफ्नो हक अधिकारको कुरा, विद्यालय शिक्षाको विकासको कुरामा त हामी पनि त आफ्नो अभिमत राख्न स्वतन्त्र छौँ।
तपाईँहरू त मेयरको राख्न पाइन्छ छ भने।
हामीले हाम्रो अभिमत राख्न पाउँछौँ नि, कुरा त्यहाँनिर हो।
सो तपाईँको चाहिँ विचार के छ यो स्थानीयमा?
यो विषयमा म त एकदम क्लियर छु। यो शिक्षा स्वास्थ्य यो विकेन्द्रीकरणले ध्वस्त नै हो होइन। मैले हजुरसँगै लगभग 5 वर्ष अगाडिको इन्टरभ्यूमा पनि यो कुरा भनेको छु र यो प्रमाणित हुँदै पनि गएको छ।
5 वर्ष अगाडि भन्नुभएको थियो,
यो पनि लेखेर राख्नुहोला, आजको कार्यक्रमको रेकर्ड राख्नुहोला हजुरले। यो अब 10 वर्षपछि गएर फेरि यो गलत भएछ भन्ने ठाउँमा पुग्छन्। यो पनि एक किसिमको नयाँ परीक्षण हो उहाँहरूको। त्यसैले हाम्रो चाहिँ एकदम स्ट्रङली के कुरा हो भने शिक्षालाई परीक्षणमा राख्दै नराखौँ है।
नराखौँ हो,
एकदम हो, परीक्षणमा
गाउँपालिकाले वडा अध्यक्षजीहरूले गर्ने थुप्रा कार्यक्रमहरू छन्।
छन् छन्,
कृषिमा काम गर्नुहोस्, सडकमा काम गर्नुहोस्, बिजुलीमा काम गर्नुहोस् होइन, त्यहाँको सामुदायिकतामा काम गर्नुहोस्, वनमा काम गर्नुहोस्।
वनमा काम गर्नुहोस्,
किन शिक्षकमा काम गर्नु पर्यो? शिक्षक आफै सक्षम चिज हो। शिक्षकमा एउटा काम गर्नुहोस्, उसमा इनर्जी भर्नुहोस् होइन। ऊ फुल इनर्जीका साथ क्लासरुममा गयो भने लगभग लगभग 90% समस्या समाधान भयो होइन।
समाधान हुन्छ हुन्छ हुन्छ,
तर एउटा वडाध्यक्षले तपाईँको गाइड गरेका घर भरमा चाहिँ शिक्षकको इनर्जी आउँदैन होइन।
आउँदैन,
शिक्षकको इनर्जी चाहिँ झन् कमजोर भएर जाने हो।
कमजोर भइजान्छ,
त्यसैले यी राजनीतिक कर्मीहरूले आफ्नो चाहिँ मैले त ऊ त्यो हेड सरलाई पनि थर्काइदिएँ नि यार, यो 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 भाष्य गर्नका लागि चाहिँ यो गरेको छ।
भाष्य भएर
यो हेर्नु होला, जसरी गोविन्द केसीको आन्दोलन त्यो बेला हिट भयो, अहिले आएर तपाईँको सच्याउनु पर्ने अवस्थामा गयो। सिटिभिटी जस्ता संस्थाहरूलाई सच्याउनु पर्ने अवस्थामा पुग्यौँ। पूर्वीय दर्शनहरू हाम्रो भूगोल इतिहासलाई समेट्नुपर्छ भन्ने कुरामा पुग्नलाई हामीलाई 20 वर्ष लाग्यो।
समेट्नुपर्छ,
त्यस्तै यो विकेन्द्रीकरण चाहिँ गलत भएछ भन्ने कुरामा पुग्न चाहिँ 20 वर्ष लाग्छ। त्यो भनेको हामीलाई धेरै ठुलो क्षति हो।
धेरै धेरै छ
त्यसैले मेरो राजनीतिक दलका नेताहरूलाई हामीले पनि भोट हाले हो, हामी पनि उहाँहरूका कार्यकर्ता हौँ होइन।
कार्यकर्ता
भोट हाल्ने बेलामा, चुनावको बेला हामी उहाँहरूलाई जान्छौँ। अहिले उहाँहरूको यो गठबन्धन बनेकै संविधानको संशोधनका लागि हो। त्यसैले संशोधनको विषयमा चाहिँ सबैभन्दा पहिले चाहिँ मेरो नागरिकलाई, मेरो राष्ट्रलाई चाहिँ के कुराले क्षति गरेको छ त्यो कुरा चाहिँ पहिले संशोधन गर्छु भनेर शिक्षामा चाहिँ संवेदनशील भइदिए, स्वास्थ्यमा चाहिँ संवेदनशील भइदिएदेखि चाहिँ देशले चाहिँ चाँडो मुहार फेर्थ्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो, होइन? हामीले त्यो लबिङ गर्न सक्छौँ, हामी उहाँहरूलाई डिक्टेट गर्न सक्दैनौँ, तर यी करिकुलमदेखि लिएर यी कुराहरूमा चाहिँ हामीले अलिअलि फोर्स पनि गर्न सक्छौँ। हामी त्यसमा चाहिँ अलि अलि क्रियाशील भएर लाग्छौँ।
अब छोटकरीमा
होइन, ग्लोबल्ली पनि उहाँले भन्नुभएको कुरालाई म अलिकति पुष्टि दिउँ। ग्लोबल्ली पनि त्यस्तै छ। विद्यालय शिक्षाको मुख्य अधिकार स्थानीय पालिकामा रहेको, म्युनिसिपल गभर्मेन्टमा रहेको कुनै पनि सङ्घीय मुलुकमा त्यस्तो प्रबन्ध छैन। म केही उदाहरण दिन्छु। अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता मुलुकमा प्रोभिन्सियल लेभलमा छ, प्रदेशमा छ मुख्य अधिकार। एउटा सङ्घीयताको मानक मानिने स्विजरल्यान्डमा क्यान्टोनमा छ, त्यो पनि प्रदेशै हो, तल पालिका गभर्मेन्ट, म्युनिसिपल गभर्मेन्टमा छैन।
त्यो छ, प्रदेशै हो, प्रदेश नै हो त्यो, छैन,
अनि Saint Kitts and Nevis, Micronesia जस्ता मुलुकहरूमा सङ्घमा छ। हाम्रै छिमेकी भारतमा पनि माध्यमिक तह सङ्घमा छ, तल आधारभूत तह प्रदेशमा छ।
प्रदेशमा छ, प्रदेशमा छ,
पाकिस्तानमा दुइटै प्रदेशमा छ, मलेसियामा सङ्घमा छ, मेक्सिकामा साझा अधिकार सूचीमा राखेर अधिकार बाँडफाँड गरिएछ। संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यहाँ चाहिँ हामी किन त्यसो गरिरहेका छौँ? अरू कुरा सबै हामी होइन ग्लोबल्ली राम्रा कुरालाई अनुसरण गर्न खोजिरहेका छौँ, त्यो राम्रो कुरा पनि हो।
गर्नुपर्छ, हो,
तर यो जुन प्रबन्ध हामीले गऱ्यौँ, हतारमा गरियो होला, भुलमा गरियो होला, त्यसै कारण त संविधानमा संशोधनको प्रबन्ध छ नि त।
छ नि त,
त्यसकारण अब यो प्रबन्धलाई हामीले संशोधन गर्नुपर्छ। साझा अधिकार सूची अनुसूची 9 मा ल्याउने हो। तिनवटा तहका सरकारका बिचमा उसले सक्ने, उसले पाउने, उसले चलाउन हुने खालको अधिकार बाँडफाँड गर्ने हो। अहिलेको संविधानले विद्यालय शिक्षामा प्रदेशको अधिकारै छैन। के प्रदेशलाई चाहिँ अधिकारविहीन बनाउने हो त?
छैन छैन।
अधिकार शून्य बनाउने हो? त्यसकारण हामी यो विश्व दृष्टान्तलाई हेरेर, नेपाली समाजको आवश्यकतालाई हेरेर, यो 8 वर्षमा अभ्यासमा आएका अप्ठ्याराहरूलाई हेरेर हामीले यो कुरा उठाइरहेका छौँ।
कक्षा 10 को परीक्षाको विषय छ, हेरेर
आग्रहवश यो कुरा हामीले उठाएका होइनौँ।
अन्तिममा सर छोटकरीमा एक लाइनमा भन्नु होला, अब समय पनि सकिएको छ।
हजुर,
यो विद्यालय शिक्षा चाहिँ ऐन आइसकेपछि समग्र रूपमा सुधार हुने बाटो चाहिँ तपाईँले देख्नुहुन्छ?
होइन, शिक्षक कर्मचारीले जुन माग मुद्दाहरू अगाडि उठाएका छौँ, विद्यालय, विद्यार्थी, शिक्षक र कर्मचारीका माग मुद्दा उठाएको छौँ।
छोटकरीमा एकदम
यी माग मुद्दा भने शिक्षाकै माग मुद्दा हुन्।
त्यो आउने देख्नुहुन्छ?
यिनलाई सम्बोधन गरेर ऐन जारी भयो भने विद्यालय शिक्षाले एउटा बाटो समात्छ, सामुदायिक पाटोमा पनि, म संस्थागत पाटोमा पनि, आखिर सबै त देशकै हामी नागरिक पढ्ने हो नि त, होइन?
हो,
अनि जब विद्यालय शिक्षाले राम्रो बाटो समात्छ त उच्च शिक्षाले पनि राम्रो बाटो समात्छ, देशले पनि राम्रो बाटो समात्छ।
बाटो समात्छ।
म चाहिँ आशावादी छु, तर यो त्यो ढङ्गबाट अगाडि एउटा अग्रगामी विद्यालय शिक्षा ऐन चाहिँ आउनुपर्छ।
प्रकाश सरलाई के लाग्छ?
विद्यालय शिक्षा ऐनमा राजनीतिक स्वार्थ नमिसिकन आयो भने त्यो विद्यार्थी, शिक्षक र समग्र शिक्षाको हितमा हुन्छ।
त्यही सोध्दैछु म, राजनीति स्वार्थ नमिसिने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
म चाहिँ पूर्ण विश्वस्त चाहिँ छुइनँ, तर हाम्रो त्यसलाई छुट्याएर लाने कुरामा, स्वार्थरहित बनाउने कुरामा चाहिँ हाम्रो आन्दोलन केन्द्रित हुनुपर्छ, मलाई त्यस्तो लाग्छ र हामी आन्दोलन केन्द्रित गर्छौँ।
हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनुभयो, समय र विचार दुवैको लागि दुवैजनालाई विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
उहाँहरू हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी, त्यसै गरी नेसनल प्याप्सनका केन्द्रीय उपमहासचिव प्रकाश चन्द्र खड्का। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।